ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्य
नारायणं नमस्कृत्य
नरो चैव नरोत्तमं
नरो चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयमुदीरयेत्।
ततो जयमुदीरयेत्।
नष्टप्रायेषु अभद्रेषु
नष्टप्रायेषु अभद्रेषु
नित्यं भागवत सेवया
नित्यं भागवत सेवया
भगवते उत्तम श्लोके
भगवते उत्तम श्लोके
भक्तिर्भवति नैष्टिकी।
भक्तिर्भवति नैष्टिकी।
कृष्णाय वासुदेवाय
कृष्णाय वासुदेवाय
देवकी नन्दनाय च
देवकी नन्दनाय च
नन्द गोपकुमाराय
नन्दगोपकुमाराय
गोविन्दाय नमो नमः।
गोविन्दाय नमो नमः।
हरे कृष्ण। हजुर सबैजनालाई आजको शुक्रबार या सत्सङ्ग साप्ताहिक कार्यक्रममा आज हामी चर्चा गर्नेछौँ अध्याय 1 को श्लोक सङ्ख्या 14 र 15। हामी दुईटा श्लोकमा चर्चा गर्नेछौँ आज। म श्लोक वाचन गर्छु, हजुरहरू दोहोऱ्याउनु होला। तत्त श्वेतर्हययुक्ते महति स्वयन्दने स्थितौ माधवः पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदध्यमतुः। ततः श्वेतैर्हययुक्ते महति स्यन्दने स्थितौ माधवः पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदध्यमतुः। ततः श्वेतैर्हययुक्ते महति स्यन्दने स्थितौ माधवः पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदध्मतुः। प्रभुजीहरू दोहोऱ्याउनु होला।
ततः श्वेतैर्हयुक्तेः महति स्यन्दने स्थितौ माधवः पाण्डवश्चैव
पाण्डवश्चैव
दिव्यौ शङ्खौ प्रदध्मतुः।
माताजीहरू ततः श्वेतर्हययुक्ते
महति स्यन्दने स्थितौ
महति स्यन्दने स्थितौ
माधवः पाण्डवश्चैव
माधवः पाण्डवश्चैव
दिव्यौ शङ्खौ
दिव्यौ शङ्खौ प्रदध्मतुः। शब्द तथा तात्पर्य, शब्द अर्थ तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द श्रील प्रभुपादजीले। श्रील प्रभुपाद के म शब्द अर्थ भन्छु, हजुर दोहोऱ्याउनु होला। तत्तः त्यसपछि, श्वेतै सेता, हयै घोडाहरू, युक्ते नारिएको, महति विशाल, स्यन्दने रथमा, स्थितौ बसेर, माधवः कृष्ण लक्ष्मीपति, पाण्डवः अर्जुन पाण्डुका छोरा, च पनि, एव निश्चय निश्चय नै, दिव्यौ अलौकिक, शङ्खौ शङ्खहरू, प्रदध्मतुः बजाए। अनुवाद तथा तात्पर्य दिनुभएको छ श्रील प्रभुपादजीले, श्रील प्रभुपाद की जय, म पढ्दैछु, हजुरहरू श्रवण गर्नुहोला। त्यसपछि सेता घोडाहरू नारिएको विशाल रथमा विराजमान भएर भगवान श्रीकृष्ण र अर्जुनले आफ्ना दिव्य शङ्खहरू बजाउनुभयो। तात्पर्य, भीष्मदेवले बजाएको शङ्खका तुलनामा भगवान श्रीकृष्ण र अर्जुनका हातमा रहेका शङ्खहरू अलौकिक थिए भनिएको छ। ती दिव्य शङ्खका ध्वनिले के संकेत गरिरहेको थियो? पाण्डवका पक्षमा भगवान श्रीकृष्ण हुनुभएको हुनाले अर्को पक्षको विजयको कुनै आशा थिएन। जयस्तु पाण्डुपुत्राणां येषां पक्षे जनार्दनः। विजय सधैँ पाण्डुका छोराहरू जस्ताकै हुन्छ, किनभने उनीहरूका साथमा भगवान श्रीकृष्ण रहनुहुन्छ। जहाँ जहाँ भगवान रहनुहुन्छ लक्ष्मी पनि त्यहाँ रहनुहुन्छ, किनभने लक्ष्मीजी आफ्ना पति बिना रहनै सक्नुहुन्न। अतः विजयकी लक्ष्मीले अर्जुनकै प्रतीक्षा गरिरहनु भएको थियो। यो कुराको संकेत विष्णु वा भगवान श्रीकृष्णद्वारा बजाइएको शङ्खको दिव्य ध्वनिले गरिसकेको थियो। त्यसबाहेक भगवान श्रीकृष्ण र अर्जुन जुन रथमा चढ्नु भएको थियो त्यो रथ अग्निदेवले अर्जुनलाई दिनुभएको थियो। यसले पनि के संकेत गरिरहेको थियो भने तिनै लोकमा जहाँ जहाँ त्यो रथ जान्छ विजय पनि सबैतिरबाट त्यही पक्षको हुन्छ। अब हामी श्लोक 15 पनि दोहोऱ्याउनेछौँ। म उच्चारण गर्छु, हजुर श्रवण मात्र गर्नुहोला यसमा चाहिँ है। पाञ्चजन्यम ऋषिकेशो देवदत्तं धनञ्जयः पौण्ड्रुधं दद्मौ महाशङ्खं भीमकर्मा वृकोदरः। पाञ्चजन्यम ऋषिकेशो देवदत्तं धनञ्जयः पौण्ड्रं दद्मौ महाशङ्खं भीमकर्मा वृकोदरः। पाञ्चजन्यम ऋषिकेशो देवदत्तं धनञ्जयः पौण्ड्रं दद्मौ महाशङ्खं भीमकर्मा वृकोदरः। शब्द अर्थ दोहोऱ्याउन सक्नुहुन्छ। पाञ्चजन्यम, पाञ्चजन्य नाम गरेको शङ्ख, ऋषिक ईशा, ऋषिकेश भगवान कृष्ण जो भक्तहरूका इन्द्रियहरूलाई निर्देश दिनुहुन्छ। देवदत्तम, देवदत्त, देवदत्त नामको शङ्ख, धनञ्जय, धनञ्जय अर्जुनका धनका विजेता, पौण्ड्रम, पौण्ड्र नामको शङ्ख, दद्मौ बजाए, महाशङ्खम भीषण, भीषण शङ्ख, भीमकर्मा असाधारण काम गर्ने, वृकोदर अति धेरै खाने भीम। अनुवाद तथा तात्पर्य म पढ्नेछु, हजुरहरू श्रवण गर्नुहोस्। श्रील प्रभुपाद की जय। भगवान श्रीकृष्णले आफ्नो पाञ्चजन्य शङ्ख बजाउनु भयो। अर्जुनले देवदत्त नामको शङ्ख बजाए र असाधारण कार्य गर्ने, धेरै भोजन गर्ने ठूलो आहार भएका भीमले पनि पौण्ड्र नामक डरलाग्दो शङ्ख बजाए। तात्पर्य, यस श्लोकमा भगवान श्रीकृष्णलाई ऋषिकेश भनिएको छ, किनभने उहाँ सम्पूर्ण इन्द्रियहरूका स्वामी हुनुहुन्छ। जीवात्माहरू उहाँकै अंशरूप भएकाले जीवका इन्द्रियहरू पनि उहाँकै इन्द्रियहरूका अंशरूप हुन्। निराकारवादीहरू जीवात्माका इन्द्रियहरूको कारणका बारेमा भन्न सक्दैनन्, त्यसैले उनीहरू सम्पूर्ण जीवात्मालाई इन्द्रियविहीन वा निराकार भनेर वर्णन गर्न उत्सुक हुन्छन्। भगवान प्रत्येकका हृदयमा निवास गर्नुहुन्छ र तिनका इन्द्रियहरूलाई निर्देशन दिनुहुन्छ। सामान्य जीवलाई भगवानमा समर्पित हुनका लागि निर्देशन दिनुहुन्छ र विशेष शुद्ध भक्तहरूलाई प्रत्यक्ष रूपले नै उनीहरूका इन्द्रियहरू नियन्त्रण गरिदिनुहुन्छ। यहाँ यो कुरुक्षेत्रको युद्धभूमिमा त भगवानले सिधै अर्जुनका दिव्य इन्द्रियहरूलाई निर्देशित गर्नुभएको छ, त्यसैले उहाँलाई ऋषिकेश भनिएको हो। भगवानका विभिन्न क्रियाकलापहरू अनुसार विभिन्न नामहरू छन्। उदाहरणका लागि मधु नाम गरेको असुरलाई मार्नु भएको हुनाले उहाँको नाम मधुसूदन भयो।
गाईहरूलाई र इन्द्रियहरूलाई आनन्द दिने हुनाले उहाँको नाम गोविन्द भयो। वसुदेवका छोराका रूपमा उहाँको जन्म भएको हुनाले उहाँलाई वासुदेव पनि भनिन्छ। देवकीलाई आमा बनाउनु भएका हुनाले उहाँलाई देवकी नन्दन भनिन्छ। वृन्दावनमा आफ्ना बाल लीलाहरूद्वारा यशोदालाई आनन्द प्रदान गर्नुभएको हुनाले उहाँको नाम यशोदा नन्दन भयो। आफ्ना मित्र अर्जुनको रथ हाँक्ने काम गर्नुभएकाले उहाँ पार्थ सारथी नामबाट पनि चिनिनुहुन्छ। यसैगरी कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनलाई निर्देशन दिनुभएको हुनाले उहाँलाई ऋषिकेश भनियो। यस श्लोकमा अर्जुनलाई धनञ्जय पनि भनिएको छ, किनभने उनले आफ्ना जेठा दाजु युधिष्ठिरलाई विभिन्न यज्ञहरू गर्दा खर्च गर्नका लागि आवश्यक पर्ने धन ल्याउनमा सहायता गरेका थिए। त्यसैगरी भीम वृकोदर नामले प्रसिद्ध छन्, किनभने उनले असुर हिडिम्बालाई मार्ने जस्ता मानिसले गर्नै नसक्ने काम गरिदिन्थे। त्यसका लागि खानेकुरा पनि अति धेरै खान्थे। पाण्डवहरूका तर्फबाट भगवान श्रीकृष्ण लगायतका विभिन्न व्यक्तिहरूले आफ्ना शङ्खहरू बजाउँदा सम्पूर्ण योद्धा सैनिकहरू खुब उत्साहित भए। अर्कातिर विपक्षीहरूका तर्फबाट यस्तो केही भएन, किनभने त्यो पक्षमा न भगवान श्रीकृष्ण जस्ता कुनै परम निर्देशक नै थिए, न सौभाग्यकी देवी लक्ष्मी नै हुनुहुन्थ्यो। अतः उनीहरूको पराजय पूर्व निश्चित थियो र शङ्खका ध्वनिले पनि मानौ यही सूचना दिइरहेका थिए। ओम अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले सोऽयं रूप कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्री गुरुन श्रीयुतपदकमल श्री गुरुन वैष्णवांश श्रीरूपं साग्रजातं सगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादांस गण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरत्विषे नमः। गुरुवे गौरचन्द्राय राधिकाय तदालय कृष्णाय कृष्ण भक्ताय तद्भक्ताय नमो नमः। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमो। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्ति वेदान्त स्वामी निति नामिने। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हजुर सबैजनालाई आजको शुक्रबारको सत्सङ्ग कार्यक्रममा स्वागत छ। आज हामी दुईटा श्लोकको बारेमा चर्चा गर्नेछौँ हैन। पहिलो चाहिँ हामी श्लोक संख्या 14 को बारेमा चाहिँ चर्चा गर्नेछौँ। अब यहाँ हामीले श्लोक 14 मा हेर्दाखेरि चाहिँ के भनिएको छ, श्लोक 14 मा जानुभन्दा अगाडि श्लोक 12 श्लोक 13 को पनि कुरा गरौँ हैन। यसमा चाहिँ कुरुवंशका अत्यन्त प्रतापी वयोवृद्ध तथा योद्धाहरूका पितामह हैन भीष्म पितामहले चाहिँ अर्जुनलाई आनन्द दिने के बजाउनुहुन्छ त, शङ्ख बजाउनुहुन्छ हैन। त्यो शङ्ख बजेपछि चाहिँ युद्ध सुरु हुन्छ भन्ने थाहा छ। र भीष्म पितामह चाहिँ कस्तो व्यक्ति भन्दाखेरि अर्जुनलाई चाहिँ जहिले पनि सपोर्ट गर्नुहुन्छ भनेर सोच्नुहुन्छ के, सरी दुर्योधनलाई चाहिँ जहिले पनि सपोर्ट गर्नुहुन्छ भीष्म पितामहले, किनकि द्रौपदीलाई चाहिँ त्यत्रो भरी सभामा बेइज्जत गर्दा पनि भीष्म पिताले द्रोणाचार्य गुरुले चाहिँ केही पनि भन्नु भएन हैन, उहाँहरू चुप लाएर बस्नुभयो। र यो युद्धमा पनि पक्कै उहाँले चाहिँ मलाई सहयोग गर्नुहुन्छ भन्ने दुर्योधन चाहिँ विश्वस्त हुनुहुन्छ कि, त्यही भएर। अनि त्यसपछि चाहिँ उहाँले शङ्ख बजाएपछि यहाँ के भनेको छ त, सेता घोडाहरू नारिएको विशाल रथमा विराजमान भएर को हुनुहुन्छ त, श्रीकृष्ण, भगवान श्रीकृष्ण र अर्जुन हैन। अनि उहाँहरूको पनि यो यसमा चाहिँ यो युद्धमा चाहिँ सबैको आफ्नो चाहिँ शङ्ख छ कि, योभन्दा अगाडिको श्लोकहरूमा पनि हजुरले पाउनुहुन्छ हैन कि सबैको आफ्नो शङ्ख छ र सबैको छुट्टा छुट्टै नाम पनि छ शङ्खको।
तर यहाँ चाहिँ कसले बजाउनुहुन्छ त? भगवान श्रीकृष्ण र अर्जुनले। त्यसपछिको 15 नम्बर श्लोकमा चाहिँ यहाँ नाम पनि दिएको छ हैन, कि अर्जुनले बजाउनु भएको शङ्खको नाम चाहिँ के हो भनेर। तर जुन भगवान कृष्णले बजाउनु भएको शङ्ख चाहिँ पक्कै पनि एकदम ठुलो आवाज थियो। जुन भीष्म पितामहले बजाउनु भएको शङ्ख भन्दा चाहिँ त्यो शङ्खको चाहिँ भगवान कृष्ण र जुन अर्जुनले बजाउनु भएको थियो नि, उहाँहरूको शङ्खको आवाज चाहिँ एकदमै ठुलो थियो भनेर भनिएको छ हैन। अनि त्यसपछि कसले बजाउनुहुन्छ त? भीमले। यहाँ भीमलाई चाहिँ के भनिएको छ? असाधारण कार्य गर्ने, धेरै भोजन गर्ने, ठुलो आहार भएका भीमले पनि के नाम गरेको शङ्ख बजाउनु भयो त? पौण्ड्रु हैन नामक डरलाग्दो शङ्ख बजाउनु भयो अरे हैन। भीम यसै पनि डरलाग्दो नै हुनुहुन्छ हैन, उहाँले बजाउनु भएको शङ्ख पनि डरलाग्दो नै थियो अरे। अब यहाँ श्लोक 14 मा चाहिँ हामी अब अध्ययन गर्दै जाँदाखेरि यहाँ के भनेको छ त कि पाण्डवका पक्षमा भगवान श्रीकृष्ण हुनुभएको हुनाले अर्को पक्षको विजयको कुनै आशा थिएन। यहाँ के भनेको छ? जयस्तु पाण्डुपुत्र नाम येषाम पक्षे जनार्दनः हैन। विजय सधैँ कसको हुन्छ? विजय सधैँ चाहिँ पाण्डुपुत्रको हुन्छ। किन भन्दाखेरि त्यहाँ चाहिँ भगवान श्रीकृष्ण हुनुहुन्छ हैन। त्यसपछि अगाडि बढ्दै जाँदा तात्पर्यमा चाहिँ यहाँ के भनेको छ? जहाँ भगवान रहनुहुन्छ त्यहाँ को हुनुहुन्छ त? को हुनुहुन्छ? लक्ष्मी हैन। श्लोकमा चाहिँ यहाँ के भनेको छ? माधव। माधव भनेको खासमा कसलाई भनिन्छ त? माधव भनेको चाहिँ लक्ष्मीपति हैन त। अब भगवान श्रीकृष्ण र भगवान नारायण हैन। अब लक्ष्मी चाहिँ कसको पत्नी हुनुहुन्छ? हजुरहरूले के बुझ्नु भएको छ? लक्ष्मी चाहिँ नारायणको पत्नी हुनुहुन्छ कि कृष्णको पत्नी हुनुहुन्छ?
नारायणको।
नारायणको पत्नी हैन। तर यहाँ त कृष्णको पत्नी भनेको छ त नि तात्पर्यमा
नारायणकै भन्यो, नारायण कृष्ण भगवान एउटै हो नि, नामको फरक।
हैन। ठिक छ, ठिकै छ। हजुरहरूले छ नि जुन अब भनौँ न यहाँ यस्तो भनेको छ, जहाँ चाहिँ कृष्णको निवास हुन्छ, जुन पक्षमा चाहिँ कृष्ण भगवान हुनुहुन्छ हैन, र लक्ष्मी पनि त्यही आउनुहुन्छ अरे के हैन। लक्ष्मी एक्लै कहिले पनि हुनुहुन्न। हजुरहरूले जस्तो लक्ष्मी पूजामा चाहिँ कसको पूजा गर्नुहुन्छ त? कसको पूजा गर्नुहुन्छ?
लक्ष्मीनारायण,
लक्ष्मी माताको मात्रै पूजा गर्नुहुन्छ, नारायणको पनि पूजा गर्नुहुन्छ?
नारायणको नि पूजा हुन्छ।
लक्ष्मी मातालाई चाहिँ यदि हजुरहरूले एक्लै पूजा गर्नुहुन्छ भने नि उहाँ कहिले पनि आउनुहुन्न हैन। हामीले चाहिँ लक्ष्मी नारायण, लक्ष्मी कृष्णलाई चाहिँ सँगै पूजा गर्नुपर्छ हैन। नभए यदि होइन अब नारायण चाहिँदैन, कृष्ण चाहिँदैन, तर मलाई लक्ष्मी चाहिँ चाहिन्छ भन्नुहुन्छ भने चाहिँ लक्ष्मी कहिले पनि एक्लै आउनुहुन्न। जहाँ नारायणको वास हुन्छ, जहाँ चाहिँ कृष्ण भगवानको वास हुन्छ, लक्ष्मी माता चाहिँ जहिले पनि त्यही निवास हुन्छ हैन। अब हामी अगाडि बढ्छौँ। भगवद्गीतामा चाहिँ अध्याय 4 मा भनौँ न, अहिले हामी त भर्खर अध्याय 1 मा छौँ, हजुरहरूले अब बिस्तारै अध्ययन गर्नुहुन्छ हैन। अध्याय 4 मा कृष्ण भगवानले के भन्नुभएको छ त? यो भगवद्गीताको ज्ञान हैन, उहाँले चाहिँ लाखौं करोडौं वर्ष पहिला नै कसलाई दिनुभएको त? सूर्यदेव। उहाँको नाम चाहिँ विवस्वान पनि हो हैन। लाखौं करोडौं वर्ष अगाडि नै उहाँले चाहिँ सूर्यदेवलाई दिनुभएको र सूर्यदेवले कसलाई दिनुभयो? मनु। मनु भनेको हामी मनुष्यहरूको पिता हुनुहुन्छ मनु भनेको। र मनुले फेरि कसलाई दिनुभयो त? इक्ष्वाकु हैन। इक्ष्वाकु भनेको रघुवंशको राजा हुनुहुन्छ, जो चाहिँ रामको वंशमा हुनुहुन्छ हैन। पछि चाहिँ राम भगवान उहाँकै वंशमा आउनुहुन्छ। सो यसरी बुझ्दाखेरि चाहिँ यो भगवद्गीताको ज्ञान चाहिँ लाखौं करोडौं वर्ष अगाडि नै चाहिँ मनुष्यहरूले पाइसकेको के, पाइसकेको हैन। तर पनि 5000 वर्ष अगाडि भगवान कृष्णले फेरि कसलाई दिनुहुन्छ त यो भगवद्गीताको ज्ञान? कसलाई दिनुहुन्छ? अर्जुनलाई हैन। लाखौं करोडौं वर्ष अगाडि दिँदाखेरि पनि अब कृष्ण भगवानले यो भगवद्गीताको ज्ञान दिनुभएको कुन युग थियो? द्वापर युग। द्वापर युग पछि कुन युग आउनेवाला थियो? द्वापर युग पछि कलियुग। कलियुग आउनेवाला थियो हैन। र कलियुगका जीवहरूलाई के भनेको छ त? मन्दबुद्धि, मन्दभाग्य हैन, अल्प आयु। कलियुगका जीवहरू कस्ता हुन्छन् अरे त? मन्दबुद्धि, बुद्धि हुँदैन, मन्दभाग्य, भाग्य चाहिँ अभाग्य हुन्छन् अरे, र आयु पनि एकदम कम हुन्छ अरे हैन। सो यस्तो अवस्थामा चाहिँ खासमा अर्जुनलाई चाहिँ एउटा माध्यम मात्र बनाउनु भएको कृष्ण भगवानले। त्यो गीताको ज्ञान दिनुभएको चाहिँ हामी कलियुगका बद्ध जीवहरूको लागि, जसले चाहिँ त्यो गीताको ज्ञानलाई चाहिँ आफ्नो जीवनमा अपनाएर चाहिँ आफ्नो उद्धार गर्न सकोस् भनेर।
हैन, 5000 वर्ष अगाडि चाहिँ अर्जुनलाई दिनुभएको हाम्रो लागि। तर के हुन्छ त, 5000 वर्ष भनौँ न, लगभग 4000 4.5 वर्ष हजार वर्ष बितिसक्दा पनि कसैले पनि भक्ति गर्दैनन् अरे कि, कसैले पनि भक्ति गर्दैन। सबै अब कलियुग लाग्छ नि त, त्यो त द्वापर युग सकेसँगै चाहिँ कलियुग आउँछ होइन। कलियुग आएपछि सबैजना चाहिँ तीव्र गतिले नर्कतिर गइरहेका थिए अरे कि होइन। कहिले कहिले अब प्रभुपादले आफ्नो प्रभुपाद लीला अमृत छ हाम्रो एउटा बुक होइन, त्यसमा चाहिँ भन्नुहुन्छ उहाँ कहिले कहिले रेलवे स्टेसनहरूमा चाहिँ हिँडिराख्दाखेरि मानिसहरू यति तीव्र गतिले नर्कतिर गइरहेको देख्नुहुन्थ्यो अरे उहाँले होइन, त्यति पापहरू गरेको देख्नुहुन्थ्यो अरे। अनि उहाँमा चाहिँ यति करुणा भरिन्थ्यो अरे, अनि उहाँको आँखाबाट चाहिँ अविरल आँसु झर्थ्यो अरे कि। अनि त्यस्तै गरी यहाँ कलियुगमा 4500 वर्ष लगभग बितिसक्दा पनि कसैले भक्ति गर्नुहुन्न कि, कसैले भक्ति गर्नुहुन्न। अनि त्यसपछि राधाकृष्णको धाम कहाँ हो त? गोलोक होइन। अनि गोलोकमा चाहिँ राधाकृष्ण आफ्नो पार्षदहरूसँग बसेर है, पार्षदहरूसँग बसेर चाहिँ मिटिङ गर्नुहुन्छ कि, मिटिङ गर्नुहुन्छ होइन। अहिले यसको बारेमा पछि भन्छु होइन। मिटिङ गर्नुहुन्छ अनि त्यहाँबाट को को चाहिँ मसँग जाने होइन, यो कलियुगमा जीवहरूको उद्धार गर्नको लागि को को मसँग जाने भनेर उहाँले मिटिङ गर्दाखेरि चाहिँ अब जसको बारेमा आज चर्चा गरिन्छ म उहाँको बारेमा मात्रै भन्छु होइन। उहाँ चाहिँ हुनुहुन्छ गोपाल भट्ट गोस्वामी होइन। उहाँ चाहिँ गुणमञ्जरी हुनुहुन्छ गोलोकमा। उहाँको चाहिँ पोस्ट के हो त? गुणमञ्जरी। मञ्जरी भनेको चाहिँ यस्तो हुन्छ होइन, मञ्जरी भन्दा माथि चाहिँ अष्टसखीहरू हुनुहुन्छ, अनि अष्टसखीबाट चाहिँ अनि राधाकृष्ण हुनुहुन्छ कि। हामीले कुनै सेवा गर्छौँ होइन, जस्तो हामीले कुनै फुल अर्पण गर्छौँ, कुनै भोग अर्पण गर्छौँ, त्यो चाहिँ हामीले हाम्रो गुरुलाई अर्पण गर्ने हो होइन। हामी सिधै डाइरेक्ट भगवान्कोमा पुग्न हाम्रो योग्यता छैन। हामीले गुरुलाई अर्पण गर्ने, गुरुले उहाँको गुरुलाई, अनि उहाँले उहाँलाई अर्को अर्को गुरुलाई गर्दै मञ्जरीलाई, अनि त्यसपछि अष्टसखी होइन, अष्टसखीहरू हुनुहुन्छ। अनि अष्टसखीले चाहिँ राधा रानीलाई, राधा रानीले बल्ल कृष्णलाई चाहिँ अर्पण गर्नुहुन्छ, त्यस्तो हुन्छ होइन। त्यही भएर यहाँ चाहिँ गुणमञ्जरी हुनुहुन्छ। अनि गुणमञ्जरीलाई चाहिँ भगवान कृष्णले के भन्नुहुन्छ त, तिमी चाहिँ कहाँ गएर जन्म ल्यौ भन्दाखेरि दक्षिण भारतमा, दक्षिण भारतमा गएर चाहिँ जन्म ल्यौ भन्नुहुन्छ होइन। अनि त्यसपछि चैतन्य महाप्रभु चाहिँ अस्ति भर्खरै हामीले गौर पूर्णिमा मनायो भर्खरै होइन, नजदिकै होलीको पूर्णिमाको दिन। अनि उहाँ चाहिँ गौर पूर्णिमाको दिन यो संसारमा चाहिँ अवतरण हुनुहुन्छ सारा जीवहरूको चाहिँ कल्याण गर्नको लागि होइन त। सारा जीवहरूको कल्याण गर्नको लागि सबैलाई हरे कृष्ण के लिएर आउनुहुन्छ त उहाँले गोलोकबाट भन्दाखेरि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो चाहिँ गोलोकको ढुकुटीमा छ अरे क्या यो धन सम्पत्ति। जसरी हामीले हिरा मोती सुन चाँदी आफ्नो दराजमा राख्छौँ नि, त्यसै गरी राधाकृष्णको गोलोकमा चाहिँ यो हरे कृष्ण महामन्त्रलाई चाहिँ ढुकुटीभित्र राखेको छ अरे। त्यस्तो भनौँ न, त्यस्तो महँगो चिज होइन चाहिँ हामीलाई यो कलियुगको जीवहरूको उद्धार गर्नको लागि फ्रीमा दान दिनको लागि उहाँले गोलोकबाट लिएर आउनुहुन्छ। यहाँ चाहिँ चैतन्य मङ्गलमा चाहिँ एउटा यस्तो श्लोक छ होइन, मध्यखण्डमा चाहिँ लेखेको छ, यहाँ सुन्नु है सबैले। बजेन्द्र नन्दन जेई सती सुत हैल सेई बलराम हैल निताई। अहिले जुन बजेन्द्र नन्दन भनेको वृन्दावनलाई ब्रज भन्छ कि होइन, ब्रजमा जुन नन्दन हुनुहुन्छ नि भगवान श्रीकृष्ण, उहाँ चाहिँ को हुनुहुन्छ त? सची सुत होइन। जुन चैतन्य महाप्रभु हुनुहुन्छ उहाँको माताको नाम सची हो कि, सची माता हो होइन। जो ब्रजेन्द्र नन्दन हुनुहुन्छ उहाँ नै हुनुहुन्छ सची सुत भनेर यहाँ शास्त्रमा चाहिँ प्रमाण छ होइन, हामीले यत्तिकै हावाको भएर भनेको होइन। अनि त्यसपछि के भनेको छ, बलराम हैल निताई, जुन नित्यानन्द प्रभु हुनुहुन्छ उहाँ चाहिँ बलराम हुनुहुन्छ होइन। जुन चाहिँ द्वापर युगमा कृष्ण र बलराम हुनुहुन्थ्यो, अहिले कलियुगमा चाहिँ चैतन्य महाप्रभु र नित्यानन्द प्रभु। अनि त्यसपछि के भन्नु, दिनहीन यत छिल हरिनामे उदारिल तार साक्षी जगाई मदाई होइन। उहाँले चाहिँ यस्ता दिनहीनहरूको, दुखीहरूको, जो चाहिँ अब पापले ग्रस्त भएका थिए त्यस्ताको उद्धार गर्नुभयो हरिनामले होइन। अनि साँची को भन्दाखेरि जगाई मदाई। अब हजुरहरूले बिस्तारै अब पढ्दै जाँदाखेरि यो सबै बुझ्नुहुन्छ। जगाई मदाई भनेको चाहिँ दाजुभाइ हुन्छ होइन, उहाँहरू चाहिँ एकदम धेरै पापी हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ नगरेको पाप केही पनि हुँदैन। त्यस्ताको उद्धार गर्नुहुन्छ चैतन्य महाप्रभुले, महाप्रभु र नित्यानन्द प्रभुले चाहिँ उद्धार गर्नुहुन्छ। अनि त्यही बेला फेरि राधाकृष्णकै धाममा हैन, गोलोकमै फेरि जस्तो अब चैतन्य महाप्रभु आउनुभएको चाहिँ 1486 मा हो कि 1486 मा हो। अनि त्यसपछि श्रील प्रभुपाद आउनुभएको चाहिँ 1896 मा हो। लगभग 400 वर्षको फरक छ हैन। तर भगवान श्रीकृष्णले त्यही बेला चाहिँ फोरकास्टिङ गरिसक्नु भएको छ के। के भन्नुभएको छ त यहाँ? यो पनि चैतन्य मङ्गलबाटै छ सूत्रखण्डमा है। यदि पापी छाडी धर्म दूर देश जाय, मोर सेनापति भक्त जाइबे तथाय। हैन, यो भारतवर्ष भनेको नेपाल, भारत हैन, इन्डिया भनौँ न, नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, पहिला भारतवर्ष थियो सबै, अहिले छुटेको हो नि त हैन। त्यसबाहेक यदि टाढा टाढा जान्छन् पापीहरू धर्म छोडेर भने मेरो सेनापति भक्तले तिनीहरूलाई गएर हरिनाम चाहिँ प्रचार गरेर भक्त बनाउँछन् भनेको कसलाई भनेको त प्रभुपादलाई, श्रील प्रभुपाद, जो चाहिँ 400 वर्षपछि आउनुहुन्छ। चैतन्य महाप्रभु आउनुभएको कहिले? 1486 मा, र श्रील प्रभुपाद आउनुभएको 1896, 1896 मा। उहाँले 400 वर्ष अगाडि नै चाहिँ त्यो फोरकास्टिङ गरिसक्नु भएको छ कि श्रील प्रभुपादको लागि हैन। यो सबै भगवानको प्लान हो। श्रील प्रभुपाद कोही चान्चुने व्यक्ति हुनुहुन्न हैन। एउटा साधारण व्यक्तिले चाहिँ यो सारा विश्वभरि जसले चाहिँ मलेच्छहरू भनौँ न, जसले चाहिँ गाईको मासु खाने, कुकुरको मासु खाने हैन, कहिले कृष्णको नाम सुनेको छैन, त्यस्तालाई चाहिँ भक्त बनाएर हैन के अरे विदेशबाट अमेरिकाबाट चाहिँ भारतमा लिएर आउनुभयो र त्यस्तालाई ब्रह्मचारी सन्यासी हैन बनाउनु भयो। तर हामी जो चाहिँ वैदिक सनातन धर्ममा जन्मेका छौँ हैन, तर हामीलाई चाहिँ हाम्रो आफ्नै धर्म थाहा छैन कि हाम्रो आफ्नै शास्त्र थाहा छैन। त्यही भएर चैतन्य महाप्रभु चाहिँ यहाँ अवतरण हुनु परेको यस्तै कारणहरूले गर्दाखेरि हैन। त्यसपछि उहाँ चाहिँ टोटल यो धराधाममा उहाँले लीला गर्नुहुन्छ 48 वर्ष चैतन्य महाप्रभुले हैन। त्यसमा पनि 24 वर्ष चाहिँ उहाँ नवद्वीपमै, जहाँ जुन ठाउँमा उहाँ जन्मिनु भएको बङ्गालमा, 24 वर्ष चाहिँ उहाँले त्यहीँ बिताउनुहुन्छ हैन। उहाँले संस्कृत विद्यालय खोल्नुहुन्छ, हरिनाम प्रचार गर्नुहुन्छ, विभिन्न लाई चाहिँ भक्त बनाउनुहुन्छ भनौँ न। त्यसपछि 6 वर्ष चाहिँ उहाँले यात्रा गर्नुहुन्छ कि विभिन्न स्थानहरूमा, जगन्नाथपुरी भयो, दक्षिण भारत भयो, अनि वृन्दावन भयो। यो 6 वर्ष चाहिँ मध्य लीला भन्छ कि, 24 वर्षलाई चाहिँ आदि लीला, 6 वर्षलाई चाहिँ मध्य लीला, बाँकी रहेको 18 वर्ष चाहिँ उहाँले जगन्नाथपुरीमा बिताउनुहुन्छ। त्यो पनि उहाँको आमाको आदेश हुन्छ कि टाढा भयो भने अब छोरा सन्यासी भयो होइन, र टाढा भयो भने यसो खोज खबरहरू केही पाइँदैन, त्यही भएर तिमी चाहिँ अब बङ्गालबाट चाहिँ जगन्नाथपुरी नजिक पर्छ होइन, नजिक पर्छ अनि यसो खोज खबर लिइराख्न पाइन्छ भनेर त्यहीँ बस्छ। आमाको आदेश चाहिँ पालन गरेर उहाँले 18 वर्ष चाहिँ जगन्नाथपुरीमा बिताउनुहुन्छ कि। सो यो 6 वर्षमा चाहिँ उहाँ जब यात्रा गर्दाखेरि अनि जानुहुन्छ होइन, कहाँ जानुहुन्छ भन्दाखेरि उहाँ चाहिँ विभिन्न स्थान हुँदै दक्षिण भारत जानुहुन्छ। जुन अघि मैले लक्ष्मीपतिको कुरा गरेको थिएँ नि, लक्ष्मी, अब हजुरहरूले चाहिँ कसैले नारायण भन्नुभयो, कसैले के भन्नुभयो, अब लक्ष्मी चाहिँ कसकी पत्नी हुन् त भनेर यही विषयमा म हजुरहरूलाई चाहिँ यो खासमा लीला हो होइन, कथा चाहिँ होइन, भक्तको भगवानको चरित्र लीला हो होइन। आज हजुरहरू चाहिँ एकदम भाग्यमानी हुनुहुन्छ कि भगवानको भक्तको चरित्र लीला चाहिँ श्रवण गर्न पाउँदै हुनुहुन्छ होइन। यसले पनि हाम्रो हृदय चाहिँ एकदम मार्जन गर्नलाई सहयोग गर्छ होइन। हाम्रो हृदयमा कति धेरै कल्मसहरू, फोहोरहरू जम्मा भएको छ, त्यो सबै मार्जन हुन्छ होइन। र अब उहाँ कहाँ जानुहुन्छ भन्दाखेरि के अरे दक्षिण भारतको कुन ठाउँमा त श्रीरङ्गम होइन, श्रीरङ्गम जानुहुन्छ। अनि उहाँ विभिन्न फरक फरक स्थानहरूमा भ्रमण गर्दै कहाँ पुग्नुहुन्छ त श्रीरङ्गम। अब श्रीरङ्गममा चाहिँ उहाँले कसलाई भेट्नुहुन्छ म पहिले भनिदिइहाल्छु होइन। गोपाल भट्ट हुनुहुन्छ, सरी वेङ्कट भट्ट हुनुहुन्छ, जो चाहिँ रङ्गनाथजी हुनुहुन्छ त्यहाँ होइन। रङ्गनाथजीमा चाहिँ पुजारी हुनुहुन्छ कि श्री वैष्णवबाट हुनुहुन्छ उहाँ होइन। र उहाँ चाहिँ त्यहाँ रङ्गनाथजीको जो पुजारी हुनुहुन्छ उहाँको बारेमा अलिकति म यहाँ भन्छु होइन कि रङ्गनाथजीको पुजारी हुनुहुन्छ। अनि उहाँको पुर्खाहरू चाहिँ को भन्दाखेरि यमुनाचार्य अनि रामानुजाचार्य, जो चाहिँ अब श्री वैष्णवको आचार्य हुनुहुन्छ होइन, उहाँहरूको चरण कमल को चाहिँ सेवा गरेर धन्य भइसकेको क्या। पुर्खौ पुर्खौले चाहिँ उहाँहरू त्यहीँको पुजारी। अनि उहाँले चाहिँ जस्तो पहिला रामानुज आचार्य पनि त्यहाँको मेन आचार्य हुन्छ रङ्गनाथजीको, पछि अनि रामानुज आचार्य पनि हुनुहुन्छ होइन। उहाँहरूको सेवा गरेर धन्य भइसकेको पुरा परिवार चाहिँ यस्तो भनेको छ, पुरा परिवार रङ्गनाथजीको श्रृङ्गारमा, आरतीमा, भोगमा होइन, उहाँहरूको जीवनै त्यसमा व्यतीत भएको के।
अनि जहिले पनि शङ्ख बजिराख्ने होइन, तुलसी पत्रको सुगन्ध आइराख्ने उहाँको घर वरिपरि होइन त्यो स्थानमा। अनि यदि परिवारमा कसैको जन्म हुन्छ भने नारायण नारायण भन्दै जन्मिने होइन, यदि कसैले शरीर छोड्नुहुन्छ भने रङ्गनाथजी भन्दै शरीर छोड्ने, त्यस्तो खालको परिवार हुनुहुन्छ उहाँहरूको होइन। अनि उहाँहरूकोमा मेन अब मैले आज चर्चा गर्ने चाहिँ सदम्बा भनेको हाम्रो वेङ्कट भट्टको चाहिँ श्रीमती हुनुहुन्छ माताजी होइन। अनि त्रिमल भट्ट उहाँको भाइ हुनुहुन्छ। अर्को प्रबोधानन्द सरस्वती हुनुहुन्छ, जो चाहिँ पछि हाम्रो गौडीय वैष्णवमै विभिन्न शास्त्रहरू लेख्नु भएको छ उहाँले है। त्यसपछि चाहिँ अनि मेन रोल चाहिँ गोपाल भट्ट हुनुहुन्छ। अब हजुरहरूले चाहिँ ध्यान दिएर सुन्नु होला होइन, एकदम महत्त्वपूर्ण छ आजको क्लास चाहिँ। अनि चैतन्य महाप्रभु चाहिँ त्यसरी यात्रा गर्दै जाँदा गर्दै जाँदा होइन, उहाँसँग चाहिँ उहाँको एकजना सेवक पनि हुनुहुन्छ, कृष्णदास कविराज गोस्वामी होइन, जसले चाहिँ यो चैतन्य चरितामृत पछि लेख्नुहुन्छ होइन। उहाँ सेवक हुनुहुन्छ एकजना, उहाँसँगै पुरा हरे कृष्ण महामन्त्र चाहिँ गाउँदै नाच्दै कीर्तन गर्दै उहाँ चाहिँ त्यो एरियामा पुग्नुहुन्छ होइन, श्रीरङ्गम क्षेत्रमा पुग्नुहुन्छ। अनि कस्तो समय हुन्छ भन्दाखेरि त्यो चाहिँ दिउँसोको समय के, जुन बेला अब 12 बजेतिर आरती हुन्छ नि होइन, रङ्गनाथजीको चाहिँ आरती भएको टाइम हुन्छ होइन। अनि त्यो बेला चाहिँ यस्तो वर्णन गरेको छ कि बुढापाकाहरू चाहिँ पुरा आराम गरिरहेको हुन्छ होइन, स्त्रीहरू चाहिँ आफ्नो अब भनौँ भात भान्साको काममा हुन्छ, अनि पुरुषहरू चाहिँ जुन अब आफ्नो जीविका उपार्जन गर्नको लागि आफ्नो कामहरू गर्नुपर्ने हुन्छ त्यस्तोमा बिजी हुन्छ भने बालबच्चाहरू चाहिँ खेलिरहेको हुन्छ भनेर भनेको छ कि। अनि टाढाबाट परबाट चाहिँ पुरा हरेकृष्ण महामन्त्रको एकदम त्यो गुन्जायमान स्वर नजिक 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 आउँदै हुन्छ कि। अनि जब उहाँ चाहिँ त्यो श्री विग्रह अगाडि पुग्नुहुन्छ नि, रङ्गनाथजीको अगाडि पुग्नुहुन्छ, अनि उहाँले जब त्यो दर्शन गर्नुहुन्छ चैतन्य महाप्रभुले, अनि उहाँ चाहिँ पुरा भावविह्वल भएर पुरा नाच्न थाल्नुहुन्छ कि होइन। सबैजना त्यहाँको अब सबै व्यक्तिहरू चाहिँ यस्तो सोच्नुहुन्छ यो ब्रह्मचारी हो कि सन्यासी हो कि। चैतन्य महाप्रभुले चाहिँ 24 वर्षमा सन्यास लिइसकेको हुन्छ, यो चाहिँ 24 वर्ष पछिको चाहिँ घटनाहरू हो सबै होइन। उहाँले चाहिँ सन्यास ग्रहण गरिसक्नु भएको छ, अनि त्यसपछिको घटना हो। अनि जब वेङ्कट भट्ट चाहिँ विग्रहको आरती गर्दै हुनुहुन्छ होइन, अनि यसरी हेर्नुहुन्छ, यसरी हेरेपछि उहाँको नजरै हट्दैन कि। अनि यसरी हेर्नुहुन्छ, अनि उहाँले देख्नुहुन्छ कि जुन रङ्गनाथजी हुनुहुन्छ नि, रङ्गनाथजी स्वयं नाचिरहेको देख्नुहुन्छ कि उहाँले चैतन्य महाप्रभु नाचेको ठाउँमा पुरा धुलो उडिरहेको हुन्छ उहाँले नृत्य गरेको त्यो ठाउँमा होइन। अनि फेरि आरती चाहिँ यसरी हुन्छ, अनि मान्छेको उहाँको फेस चाहिँ यसरी हुन्छ कि चैतन्य महाप्रभुले हेरिराख्नु भएको छ। अनि उहाँले चाहिँ त्यो विग्रह नै देख्नुहुन्छ, अनि उहाँले सोच्नुहुन्छ ए म त आरती पो गर्दैछु। फेरि यता देख्नुहुन्छ त उहाँले चैतन्य महाप्रभु नै शयन गरिरहेको देख्नुहुन्छ कि त्यो विग्रहमा होइन। अनि यति सुन्दर हुन्छ चैतन्य महाप्रभुको जुन अब त्यो स्वरूपको वर्णन गरिएको छ होइन, यो कमल दयल भनेको छ, त्यो कमलको पुष्पको जुन हुन्छ नि त्यो पत्र त्यस्तो हुन्छ अरे उहाँको नयन, अनि एकदम सुनौलो वर्णको सुन पग्लिएर कस्तो देखिन्छ हो त्यस्तै देखेको हुन्छ अरे होइन। अनि पछि उहाँले चाहिँ आरती सकिसकेपछि उहाँको जुन सेवक हुनुहुन्छ कृष्णदास कविराजलाई चाहिँ अनि सोध्नुहुन्छ कि उहाँ को हुनुहुन्छ, कहाँबाट आउनुभएको भन्दा उहाँले सबै वर्णन गर्नुहुन्छ। उहाँ चाहिँ विभिन्न स्थानमा भ्रमण गर्दै गर्दै अहिले चाहिँ अब यो स्थानमा आइपुगेको भन्दाखेरि अनि वेङ्कट भट्टले चाहिँ भित्र अब विग्रहबाट फुल मालाहरू प्रसादहरू ल्याएर अनि उहाँको चरणमा दण्डवत प्रणाम गर्नुहुन्छ। अनि त्यसपछि माला लगाइदिनुहुन्छ, प्रसाद दिनुहुन्छ होइन। अनि त्यसपछि अनि बिन्ती गर्नुहुन्छ कि हजुर विभिन्न स्थानबाट आउनुभएको होइन, थाक्नु भएको होला, भोक लागेको होला, मेरो अनि यसरी यसरी चाहिँ प्रणाम गरेर मेरो चाहिँ कुटीमा चाहिँ के अरे पाल्नुहोस् होइन, मेरो कुटीलाई चाहिँ पवित्र बनाउनुहोस् भनेर उहाँले बिन्ती गर्नुहुन्छ होइन। अनि त्यो सुनिसकेपछि चाहिँ चैतन्य महाप्रभु मुस्काउनुहुन्छ कि हाँस्नुहुन्छ होइन। किन भन्दाखेरि उहाँको उद्देश्य नै उहाँको घरमा आउनु थियो कि, किनकि त्यहाँ गोपाल भट्ट हुनुहुन्थ्यो नि त, गुणमञ्जरीलाई पठाउनु भएको छ नि त चैतन्य कृष्ण भगवान्ले होइन, उहाँको उद्देश्य नै त्यहाँ आउनु थियो। अनि मुस्काउनुहुन्छ, केही पनि बोल्नुहुन्न होइन। अनि त्यसपछि वेङ्कट भट्टले चाहिँ आफ्नो सेवकहरूलाई ए घरमा गएर जाऊ, खबर गर, चन्दन घोट, फुलहरू ठिक पार, आरतीको थाली ठिक पार, प्रसादको व्यवस्था गर भनेर पठाउनुहुन्छ। अनि एउटा सेवकलाई चाहिँ कावेरी नदी छ के फेरि रङ्गनाथ क्षेत्रमा कावेरी नदी होइन, अनि त्यो कावेरी नदीको जल लिन पठाउनुहुन्छ होइन। अनि त्यसपछि चाहिँ अनि घरमा जानुहुन्छ। घरमा गएर पुरा दक्षिण भारतमा चाहिँ कस्तो सिस्टम छ भने नि, एक वर्ष अगाडि मैले पनि सौभाग्य पाएको थिएँ दक्षिण भारतको यात्रा गर्ने, अनि त्यही क्रममा म रङ्गनाथजी पनि पुगेको थिएँ होइन। अनि प्रत्येक घरमा बिहान उठेर हेर्दाखेरि चाहिँ प्रत्येक घरमा चाहिँ त्यो मण्डला बनाएको हुन्छ कि, अनि त्यो चाहिँ गोपाल भट्ट गोस्वामीबाटै भित्रिएको हाम्रो गौडीय वैष्णवमा, त्यो चाहिँ मैले एउटा अन्दाज लगाएको होइन। अनि प्रभुपादले त अब सबैभन्दा पहिला इस्कोन खोल्नुभएको त अमेरिकामा हो होइन। प्रभुपादले चाहिँ अनि यहीँबाट यही परम्पराबाट सिकेर चाहिँ आफ्नो अब विदेशी भक्तहरूलाई पनि सिकाउनु भयो र त्यो अहिलेसम्म कुनै विशेष फेस्टिभलहरू भयो होइन, कुनै विशेष चाडपर्वहरू, कुनै दिनहरू भयो भने चाहिँ मण्डला बनाउने अब प्रचलन छ होइन। दक्षिण भारतमा चाहे घर सानो होस् ठुलो होस्, प्रत्येक घरमा मण्डला बनाएको हुन्छ कि। अनि त्यही चैतन्य महाप्रभु चाहिँ उहाँको घरमा प्रवेश गर्दाखेरि पुरा मण्डला बनाएको हुन्छ, फुलहरू ओछ्याएको हुन्छ, अनि आरतीको थाली हुन्छ, चन्दन लगाइदिएको हुन्छ। अनि त्यहाँबाट तबसम्म कावेरीको जल पनि आइपुग्छ होइन। अनि कावेरीको जल ल्याएपछि चाहिँ सबैजनाले मिलेर उहाँको घरमा को को हुनुहुन्छ त, वेङ्कट भट्ट, उहाँको श्रीमती सदम्बा, अनि उहाँको दुईजना भाइहरू हुनुहुन्छ, एउटा त्रिमल भट्ट, उहाँ चाहिँ एकदम संस्कृतको विद्वान हुनुहुन्छ कि त्यो स्थानमा होइन। अनि त्यसपछि अर्को प्रबोधानन्द सरस्वती, जो चाहिँ पछि हाम्रो गौडीय वैष्णवमा विभिन्न शास्त्रहरू लेख्नुहुन्छ। अनि त्यसपछि गोपाल भट्ट हुनुहुन्छ 11 वर्षको। अनि त्यो चरण प्रक्षालन गर्नुहुन्छ होइन, त्यो अनि चरणामृत चाहिँ सबैले पिउनुहुन्छ। अनि त्यसपछि बाँकी रहेको हुन्छ माटोको भाँडामा होइन। अनि त्यो चरणामृत पिएपछि सबैको मुखबाट कृष्ण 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 एक्कासी के कृष्ण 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 निस्कन थाल्छ कि। अनि रहेको त्यो चरणामृत चाहिँ अलिकति पछाडि राखिदिएको हुन्छ। अनि चैतन्य महाप्रभुलाई देखेर गोपाल भट्ट चाहिँ अनि चरणमा दण्डवत गर्न जानुहुन्छ होइन। अनि त्यसपछि उहाँको पिताजी वेङ्कट भट्टले भन्नुहुन्छ कि ए गोपाल तिमी अलिक पछाडि आऊ, अगाडि नजाऊ भनेर भन्नुहुन्छ। अनि चैतन्य महाप्रभुले गोपाल भनेर सुन्ने बित्तिकै उहाँलाई चाहिँ आफ्नो वृन्दावनको गोपाल याद आउँछ होइन। अनि ए गोपाल होइन आऊ, तिमी मेरो नजिक बस आऊ भनेर हात समात्नुहुन्छ उहाँले। अनि गोपाल भट्टले के गर्नुहुन्छ, त्यो जुन माटोको भाँडामा बाँकी रहेको चरणामृत हुन्छ नि त्यो चाहिँ सबै पिदिनुहुन्छ कि। सबै पिएपछि उहाँलाई के भएको उहाँलाई थाहा हुँदैन कि, त्यो पुरा आँसुको धारा हुन्छ होइन। अनि जिउमा कम्पन्न हुन्छ। अनि पुरै अनि सबैजना अनि त्यसपछि कीर्तन गर्न थाल्नुहुन्छ सबैजना होइन, कीर्तनहरू गर्नुहुन्छ। अब हाम्रो त्यो परम्परा नै छ होइन, कोही अब ठुलो वैष्णव आचार्यहरू आउनुभयो भने कीर्तनहरू गर्नुहुन्छ, क्लास लिनुहुन्छ होइन, अहिले पनि छ त्यो प्रचलन। अनि त्यसपछि कीर्तन गर्नुहुन्छ। अनि वेङ्कट भट्टले सोच्नुहुन्छ कि अब महाप्रभुलाई चाहिँ भोक लाग्यो होला होइन, अनि प्रसादहरू लिनुहुन्छ होइन। अनि प्रसादहरू लिइसकेपछि अनि के हुन्छ भने चतुर्मास सुरु हुन लागेको हुन्छ कि, चतुर्मास जुन अब हाम्रो आउँछ नि साउनदेखि कार्तिकसम्म, अनि त्यो बेलामा चाहिँ सन्यासीहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँ त्यस्तो हिँड्नुहुन्न। किन भन्दाखेरि बर्खाको समय हुन्छ, बर्खाको समयमा खोला नालामा अब पानीको त्यो मात्रा बढ्छ होइन, अनि सन्यासीहरूलाई चाहिँ हिँड्न गाह्रो हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ प्राय सन्यासीहरू एक ठाउँमै बस्नुहुन्छ। अनि वेङ्कट भट्टले चाहिँ उहाँलाई रिक्वेस्ट गर्नुहुन्छ चैतन्य महाप्रभुलाई कि महाप्रभु हजुर यो चतुर्मासभरि अब यहीँ बस्नु होइन, कहीँ पनि नजानु, अनि कृष्ण कथा गर्ने, कीर्तन गर्ने, अनि हाम्रो घरलाई चाहिँ पवित्र बनाउनु भनेर भन्नुहुन्छ। अनि चैतन्य महाप्रभुले केही भन्नु न, मुस्काउनु मात्रै हुन्छ, किनकि उहाँलाई चाहिँ गोपाल भट्टलाई सङ्ग दिनु थियो कि। अनि त्यसपछिको दिनचर्या सुरु हुन्छ होइन। अनि चैतन्य महाप्रभु कावेरीमा स्नान गर्न जानुहुन्छ। अनि गोपाल भट्टले सानो 11 वर्षको हुनुहुन्छ, एकछिन पनि छोड्नुहुन्न कि उहाँले होइन। अनि चैतन्य महाप्रभु स्नान गरिराख्नुहुन्छ भने उहाँले त्यो कपडाहरू समातिदिनुहुन्छ। अनि अब त्यो रङ्गनाथजीमा चाहिँ आरती गर्न जाँदा थाली ठिक पारिदिनुहुन्छ, अनि प्रसाद लिने बेलामा प्रसाद ठिक पारिदिनुहुन्छ होइन, अनि जलहरू हालिदिनुहुन्छ। अनि चैतन्य महाप्रभु चाहिँ अब शयन गरिरहेको बेला, आराम गरिरहेको बेला उहाँले चरण थिचिदिनुहुन्छ होइन। अनि कुनै बेला मधुर मधुर भजनहरू गाइदिनुहुन्छ, एकछिन पनि उहाँले साथ छोड्नुहुन्न कि। यस्तो सुनौलो अवसर गोपाल भट्टको लागि यो समय चाहिँ होइन। अनि यसरी नै दिन बित्छ। अनि पछि अनि जब बेलुका भयो, साँझ भयो, अनि कीर्तन के पुरै कीर्तन, टाढा टाढाबाट मान्छेहरू विभिन्न सहरबाट गाउँबाट चाहिँ आउनुहुन्छ कि, हजारौँ हजार व्यक्तिहरू बेलुका त त्यहाँ भेला हुने कि कीर्तनको लागि। अनि त्यसो गर्दा गर्दै 4 महिना चाहिँ भनौँ न लगभग बित्न बित्न लागेको हुन्छ। अनि चैतन्य महाप्रभु चाहिँ के गर्नुहुन्छ, जस्तो अब अरूहरू भक्तहरूलाई खुसी पार्नको लागि होइन, सबैको घरमा गएर जसले जसले चाहिँ अब आमन्त्रित गर्नुहुन्छ उहाँको घरमा गएर चाहिँ कीर्तनहरू गर्ने, अनि कथा, कृष्ण कथा गर्ने। त्यो अहिले पनि यो हाम्रो स्कुलमा चाहिँ त्यो सिस्टमहरू छ होइन। हाम्रो हाउस प्रोग्रामहरू हुन्छ विभिन्न, अब दामोदर लीलामा हुन्छ, नभए अरू केही ओकेजनहरू, केही स्पेसल डेहरू पऱ्यो भने चाहिँ हाम्रो ब्रह्मचारी प्रभुजीहरू, हाम्रो अब गुरुहरू भनौँ न, गुरुहरू जानुहुन्छ, कृष्ण कथा गर्नुहुन्छ, कीर्तन गर्नुहुन्छ, अनि प्रसाद लिनुहुन्छ। अहिले पनि त्यो सिस्टम छ। त्यो चाहिँ गोपाल भट्टले नै सिकाउनु भएको जस्तो लाग्छ मलाई चाहिँ होइन। हाम्रो आचार्यहरूले चाहिँ अब त्यसैलाई चाहिँ पछ्याउनु भएको जस्तो लाग्छ। अब त्यो सिस्टम चाहिँ अहिले पनि हाम्रो परम्परामा छ होइन। अनि त्यसपछि त्यसपछि चाहिँ आउने 4 महिना बित्न लागेको हुन्छ। अनि हाम्रो गोपाल भट्टलाई चाहिँ चैतन्य महाप्रभुले अनि दीक्षा दिनुहुन्छ कि आश्विन पूर्णिमाको दिन दीक्षा पनि दिनुहुन्छ। अनि जब अब समय पुरा हुन थाल्छ अनि त्यसपछि अनि एक दिन यस्तो हुन्छ होइन, चैतन्य महाप्रभु अनि त्रिमल भट्ट, वेङ्कट भट्ट अनि उहाँको भाइ प्रबोधानन्द सरस्वती, गोपाल भट्ट सबैजना यसरी बसिराख्नु भएको हुन्छ होइन। म एकछिन यहाँ हेर्दैछु है। अनि एक दिन चाहिँ महाप्रभुले वेङ्कट भट्टमाथि चाहिँ एउटा कृपा गर्न चाहनुहुन्छ कि, अनि यस्तो भन्नुहुन्छ नि, वेङ्कट भट्ट चाहिँ यस्तो श्री सम्प्रदायबाट हुनुहुन्छ नि त, उहाँको पुर्खाहरूले धेरै वर्षसम्म चाहिँ लक्ष्मीनारायणको उपासना गर्नुभएको छ, लक्ष्मीनारायणको चाहिँ सेवा गर्नुभएको हुन्छ होइन। अनि त्यसपछि चैतन्य महाप्रभुले यहाँ भन्नुहुन्छ, यो चाहिँ चैतन्य चरितामृतमा छ यो श्लोक हो, यो चाहिँ बङ्गालीमा छ, यसलाई म नेपालीमा पनि भन्छु। प्रभु कहे भट्ट तोमार लक्ष्मी ठकुरानी, कान्त वत्स स्थिता पतिव्रता शिरोमणि। अब यो कथा चाहिँ कहाँ जोडिँदैछ भन्दा अघि जुन श्लोकमा थियो नि त्यो कथा मैले यहाँ ल्याएर जोड्दैछु कि, त्यही भएर यो भूमिकाबाट यहाँसम्म आएको होइन। अनि चैतन्य महाप्रभुले चाहिँ के भन्नुहुन्छ, अरे वेङ्कट भट्ट, तिम्रो लक्ष्मी ठकुरानी पतिव्रता शिरोमणि हुनुहुन्छ र सधैँ नारायण भगवानको वक्षस्थलमा निवास गर्नुहुन्छ होइन। अनि त्यसपछि चैतन्य महाप्रभुले फेरि भन्नुहुन्छ होइन, आमा र ठाकुर कृष्ण गोपाल गोचारक साधवी हैना केने चाहे ताहार सङ्गम। चैतन्य महाप्रभुले भन्नुहुन्छ, तिम्रो लक्ष्मी कृष्णसँग सङ्गम गर्न किन चाहनुहुन्छ? आफ्नो परम स्वामी श्री नारायणलाई छोडेर कृष्णको साथ आउन किन चाहनुहुन्छ भनेर सोध्नुहुन्छ क्या भगवानले, चैतन्य महाप्रभुले। भगवान श्री कृष्णको रासलीलामा भाग लिन किन चाहनुहुन्छ तिम्रो लक्ष्मी होइन? यदि नारायणको पत्नी हो लक्ष्मी होइन, र उहाँको वक्षस्थलमा निवास गर्नुहुन्छ र लक्ष्मी त पतिव्रता हुनुहुन्छ, अरू परपुरुषसँग चाहिँ उहाँ जान चाहनुहुन्न होइन। तर वृन्दावनमा जुन रासलीला हुन्छ त्यो बेलामा लक्ष्मी माता चाहिँ त्यहाँ रासलीलामा भाग लिन चाहनुहुन्छ, तर उहाँले अनुमति पाउनुहुन्न। उहाँ अहिलेसम्म पनि वृन्दावनमा चाहिँ तपस्या गरेर बसिराख्नु भएको छ त्यो रासलीलामा भाग लिनको लागि। र चैतन्य महाप्रभुले त्यही कुरा यहाँ सोध्नुहुन्छ होइन, तिम्रो लक्ष्मी ठकुरानी त पतिव्रता स्त्री हुनुहुन्छ भने कृष्णको रासलीलामा चाहिँ किन सङ्गम गर्न चाहनुहुन्छ भनेर सोध्नुहुन्छ होइन। अनि त्यसपछि त्यही भने यहाँ भन्नुहुन्छ, लक्ष्मी माता त पतिव्रता नारी हुनुहुन्छ, उहाँले त आफ्नो पति नारायणलाई छोडेर अरूसँग जान नहुने, तर उहाँ श्रीकृष्णको साथमा किन जान चाहनुहुन्छ? अनि वेङ्कट भट्टले बुझ्नुहुन्छ कि भगवान्ले मसँग प्रयास गरिराख्नु भएको छ, मजाक होइन, मजाक गरिराख्नु भएको छ भनेर बुझ्नुहुन्छ के। अनि त्यसपछि अनि उहाँले के भन्नुहुन्छ, भगवान श्रीकृष्ण र नारायणमा कुनै भेद छैन प्रभु, यो त तत्त्व एउटै हो होइन, तत्त्व एउटै हो, स्वरूप मात्रै फरक हो भनेर भन्नुहुन्छ कि। अनि फेरि भन्नुहुन्छ भगवान श्रीकृष्ण, त्योभन्दा अगाडि यता भगवान श्रीकृष्ण माधुर्य रसको कारण सर्व आकर्षक हुनुहुन्छ, तर तत्त्व एउटै हो होइन। श्रीकृष्ण चाहिँ सर्व आकर्षक भनिन्छ नि त, उहाँको माधुर्य रसले गर्दाखेरि, प्रेम भावले गर्दाखेरि होइन। अनि श्रील प्रभुपादले चाहिँ एकदम सिम्पल तरिकाले चाहिँ यहाँ सम्झाउनु भएको छ कि जस्तो अफिसमा चाहिँ नारायण हुन्छ अरे के, अफिसमा चाहिँ अब उहाँको भनौँ न सेवकहरू हुनुहुन्छ, पिउन हुन्छ, टक्क अब युनिफर्म लाएर बस्नुपर्ने हुन्छ, नियममा बस्नुपर्ने हुन्छ। अफिसमा हुँदा चाहिँ नारायण हो, तर घरमा चाहिँ कृष्ण हो। किन एउटै तत्त्व, एउटै व्यक्ति? किन भन्दाखेरि घरमा चाहिँ उहाँ अब हाँस प्रयास गर्नुहुन्छ आफ्नो छोरासँग, छोरीसँग, श्रीमतीसँग होइन, हाँस प्रयास गर्नुहुन्छ, त्यहाँ कुनै नियम कानुन हुँदैन, कुनै केही हुँदैन। तर अफिसमा चाहिँ नियम कानुनमा बस्नुपर्छ। त्यही भएर तत्त्व एउटै हो तर स्वरूप मात्रै फरक हो भनेर प्रभुपादले यसरी सम्झाउनु भएको छ होइन। व्यक्ति एउटै हो तर अलग स्थानको कारणले अलग अलग भाव हुन्छ अरे कि, नारायणको छुट्टै भाव हुन्छ र कृष्णको छुट्टै भाव हुन्छ। अनि अब हामीले नै हेरौँ न, अब जगन्नाथपुरी को को जानुभएको छ होइन। जगन्नाथपुरीमा जगन्नाथ भगवान भनेको त स्वयं कृष्ण भगवान हुनुहुन्छ कि, हजुरहरूलाई थाहा छ कि छैन? यो चाहिँ द्वारिकाबाट जोडिएको कथा हो होइन। यो चाहिँ विस्तृतमा अब कुनै दिन फेरि सुनाउला होइन। द्वारिकामा चाहिँ राधा को हो भनेर के अरे देवकी माताले अनि रोहिणी माताले चाहिँ कथा भन्दाखेरि जगन्नाथ भगवानको स्वरूप भएको हुन्छ कि। अनि स्वयं भगवान कृष्ण हुनुहुन्छ र जगन्नाथपुरीको बाहिरपट्टि चाहिँ लक्ष्मी माताको मन्दिर छ होइन, र अर्को विमला देवीको मन्दिर छ। विमला देवी भनेको पनि स्वयं लक्ष्मी माता हुनुहुन्छ। जगन्नाथ भगवानलाई जब भोग लाग्छ नि, चाहिँ प्रसाद हुन्छ हैन। जब विमला देवीलाई भोग लाग्छ त्यसपछि त्यो चाहिँ महाप्रसाद हुन्छ, त्यसपछि मात्रै महाप्रसाद हुन्छ। भनेपछि कृष्णको अर्धाङ्गिनी त लक्ष्मी नै हुनुहुन्छ हैन। तर हाम्रो अब सांसारिक समाजमा हैन, अब जस्तै अब यो तिलकहरू लगाएको देख्यो भने तपाईहरु कुन धर्म भनेर सोध्ने के, आफ्नै यो अब भनौँ वैदिक सनातन धर्ममा जन्मेर हुर्केर सबै चिज बुझेर पनि यदि अब कृष्ण चाहिँ भगवान हो भन्ने कुरा मान्छेलाई विश्वासै छैन के हैन। लक्ष्मीनारायण चाहिँ सबैलाई थाहा छ, लक्ष्मीनारायण भगवान हो हैन, लक्ष्मीनारायणको उपासना गर्नुपर्छ भन्ने पनि थाहा छ, तर कृष्ण चाहिँ भगवान हो भनेर कसैलाई पनि विश्वास छैन। तपाईहरु कुन धर्म के ऊ भनेर 10 थरी सोध्ने हैन। अनि भनौँ न अब हाम्रो बाजे बराजुहरूले पहिलादेखि नै भागवतहरू लगाउँछ, हामी पितृको लागि 7 दिनको भागवत लगाउँछौँ, त्यहाँ कसको कथा हुन्छ त? कृष्णको कथा हुन्छ हैन। त्यो कुरा चाहिँ किन बिर्सेको? भागवतमा नाचो गायो कथा सुन्यो अनि घर आएपछि बिर्से जस्तै हुन्छ त हैन। त्यो कुरा त हामीले मनमा राख्नु पर्यो नि। त्यत्रो पितृको उद्धार कसले गर्छ भन्दाखेरि कृष्ण भगवानको कथा हैन, कृष्ण कथा हुन्छ त्यहाँ, त्यसलाई त सम्झिनु पर्यो नि हामीले, तर त्यो चाहिँ हामीले बिर्सिन्छौँ हैन। अनि त्यस्तै अब द्वारिकामा पनि रुक्मिणी भनेको को हुनुहुन्छ त? रुक्मिणी त स्वयं लक्ष्मी महारानी हुनुहुन्छ हैन, लक्ष्मी माता हुनुहुन्छ, अनि कृष्णसँग बस्नु भएको छ त। अनि किन अनि भेद के बुझी बुझी चाहिँ बुझ पछाएको जस्तो हो नि त यो हैन। लक्ष्मी चाहिँ नारायणको पत्नी, तर कृष्णको पत्नी चाहिँ लक्ष्मी भनेर विश्वासै छैन। त्यसपछि अनि यहाँ महाप्रभुले फेरि सोध्नुहुन्छ, यस्तो हो भने लक्ष्मी के ने ना पाइला इहार की कारण, तपी करी कच कृष्ण पाइल श्रुति गान। यहाँ महाप्रभुले फेरि के सोध्नुहुन्छ, दुवै एकै हो भने, नारायण र कृष्ण एकै हो भने श्रीकृष्णको रासलीलामा लक्ष्मीजीले किन भाग लिन पाउनु भएन त? पाउनु भएन नि त, उहाँ त तपस्या गरिराख्नु भएको छ हैन। दुवै एकै हो भने उहाँले किन भाग लिन पाउनु भएन भन्दाखेरि यहाँ फेरि वेङ्कट भट्ट के भन्नुहुन्छ, आमी जीव शूद्र बुद्धि सहज अस्थिर, ईश्वर लीला कोटि समुद्र गम्भीर। भन्नुहुन्छ महाप्रभु म एक सामान्य पुरुष हुँ हैन, शूद्रको जस्तो बुद्धि छ मेरो हैन। हुन त उहाँ त्यत्रो अब श्री वैष्णवको त्यत्रो आचार्य भनौँ न पुजारी हुनुहुन्छ उहाँ, त्यत्रो श्रीरङ्गम भनेको चाहिँ सानो मन्दिर होइन कि, यो श्रीरङ्गम यो रङ्गनाथजीको बारेमा म अहिले हजुरहरूलाई यो इतिहास सुनाउँछु हैन, कसरी प्रकट भएको भनेर। उहाँको पुर्खौ कति पुर्खा हैन भनेपछि रामानुज आचार्य यमुना आचार्यको सेवा गर्नुभएको छ उहाँले हैन, उहाँको पुर्खाले भनौँ न, उहाँ चान्चुने व्यक्ति होइन, उहाँ त विद्वानै हो त्यो ठाउँको लागि। तैपनि के भन्नुहुन्छ उहाँले, আমি जीव शूद्र बुद्धि सहज अस्थिर, ईश्वर लीला कोटि समुद्र गम्भीर। म एक सामान्य पुरुष हुँ, शूद्रको जस्तो बुद्धि छ मेरो, भगवानको लीला बुझ्ने क्षमता छैन हैन। अनि फेरि के भन्नुहुन्छ, तुमही साक्षात से कृष्ण जान निज कर्म, यारे जान सही जाने तोमार लीला मर्मा। के भन्नुहुन्छ त वेङ्कट भट्टले, हजुर नै श्रीकृष्ण हुनुहुन्छ र हजुर आफै आफ्नो लीला बुझ्नुहुन्छ। हजुरले जसलाई दिव्य ज्ञान दिनुहुन्छ, दिव्य दृष्टि दिनुहुन्छ, केवल उसले मात्र बुझ्न सक्छ यो कथालाई, यो रहस्यलाई। म जस्तो बद्ध जीवले, म जस्तो बुद्धिहीनले के बुझ्न सकु? त्यस्तो विद्वान हुनुहुन्छ, त्यही पनि उहाँ चाहिँ विनम्र भएर भन्दै हुनुहुन्छ हैन कि कृष्ण र नारायण एउटै हो भने किन कृष्णको रासलीलामा लक्ष्मीले भाग लिन पाउनु भएन भन्दा उहाँले त्यसरी भन्नुहुन्छ हैन। फेरि चैतन्य महाप्रभु भन्नुहुन्छ, प्रभु कहे कृष्ण र एक स्वभाव विलक्षण, स्वमाधुर्य सर्वचित्त करे आकर्षण। भगवान कृष्णको एउटै मात्र गुण छ के भन्दाखेरि माधुर्य, माधुर्य भाव के प्रेमको भाव हैन। प्रेमको भाव भएकोले चाहिँ उहाँ सर्व आकर्षक हुनुहुन्छ, सबैको चित्तलाई चाहिँ उहाँले आकर्षण गर्नुहुन्छ भनेर भन्नुहुन्छ कि हैन। फेरि अनि यहाँ त्यही प्रश्न उठ्छ फेरि कि रासलीलामा किन भाग लिन पाउनु भन्दा भएन भन्दाखेरि अनि यस्तो अरे के ब्रजवासीको लागि चाहिँ भगवान श्रीकृष्ण भगवान होइन अरे के, कसैको सखा हो, कसैको पुत्र हो, कसैको प्रेमी हो हैन। यस्तो भावमा ब्रजवासीले चाहिँ भगवानलाई हेर्नुहुन्छ अरे, के अरे कृष्णलाई हेर्नुहुन्छ अरे कि, कहिले पनि भगवान भनेर हेर्नु भएन अरे ब्रजवासीले। त्यो भावले गर्दाखेरि अनि त्यो भावले प्रेम गर्छन् अरे के ब्रजवासीले। तर लक्ष्मीजीले नारायणलाई जहिले पनि स्वामीको रूपमा हेर्नुहुन्छ अरे के। त्यो रासलीलामा भाग लिनको लागि त प्रेमीको भावमा हेर्न पर्थ्यो हैन, तर उहाँले त्यो जुन त्यो स्वामी र दासीको सम्बन्ध छ नि त्यसलाई चाहिँ त्याग्नै सक्नु भएन अरे कि। त्यही कारणले उहाँले चाहिँ त्यो रासलीलामा भाग लिन पाउनु भएन, कृष्णलाई प्रेमी बनाउनै सक्नु भएन उहाँले, त्यो माधुर्य लीलालाई व्यक्त गर्नै सक्नु भएन। उहाँले जहिले पनि आफ्नो नारायणलाई चाहिँ स्वामीको रूपमा मात्रै हेर्नुभयो अरे हैन। त्यही कारणले गर्दाखेरि चाहिँ लक्ष्मीले चाहिँ रासलीलामा भाग लिन पाउनु भएन। हजुरले बुझ्नुभयो नि त अब लक्ष्मी कसको पत्नी हुनुहुन्छ भनेर, हैन? क्लियर भयो नि? त्यही भने अनि त्यसैको लागि चाहिँ मैले यत्रो भूमिका बाँधेर यहाँसम्म कथा सुनाएको हजुरहरूलाई, हैन? त्यो जुन पोजिसन थियो नि दासीको पोजिसन, लक्ष्मीजीले त्याग्न नसकेको कारणले चाहिँ रासलीलामा भाग लिन पाउनु भएन। नभए लक्ष्मी माता पनि चाहिँ कृष्णकै अर्धाङ्गिनी हुनुहुन्छ, तर भाव फरक छ कि, हैन? प्रेमीको रूपमा हेर्नु पर्यो नि त कृष्णलाई, हैन? अनि त्यसपछि फेरि चैतन्य महाप्रभुले सोच्नुहुन्छ कि वेङ्कट भट्टलाई यस्तो सुन्दाखेरि चाहिँ नरमाइलो लाग्ला, हैन? अब उहाँको पुर्खौदेखि चाहिँ अब लक्ष्मीनारायणको सेवा गरिराख्नु भएको छ। अनि त्यसपछि चैतन्य महाप्रभुले भन्नुहुन्छ कि लक्ष्मी माताले चाहिँ गोपीद्वारा रे, हैन, जुन अब गोपीहरू हुनुहुन्छ नि, गोपीद्वारा चाहिँ कृष्णको चाहिँ आस्वादन गर्नुहुन्छ अरे कि कृष्णसँग जुन लीलाहरू गर्नुहुन्छ त्यसको आस्वादन गर्नुहुन्छ अरे। तर अनि त्यसपछि यस्तो भन्नुभएको छ, हैन, महाप्रभुले सोध्नुहुन्छ कि वेङ्कट भट्टको पुर्खाले सोच्नुहुन्छ कि वेङ्कट भट्टको पुर्खाले सधैँ लक्ष्मीनारायणको उपासना गर्नुभएको छ, हैन, अनि यो उपहास मात्र गरेको हो, जिस्केको मात्रै भनेर वेङ्कट भट्टलाई भन्नुहुन्छ, हैन। अनि त्यसपछि अब सुन शास्त्रको कुरा, हैन, शास्त्रमा चाहिँ के मान्यता छ भनेर चैतन्य महाप्रभुले उहाँलाई भन्नुहुन्छ के, जसमा प्रत्येक वैष्णवको दृढ विश्वास रहनुपर्छ अरे के, जो जो वैष्णवहरू हुनुहुन्छ नि, जति चार सम्प्रदायका वैष्णवहरू छ नि, त्यो सम्प्रदायको विश्वास रहनुपर्छ। त्यो सम्प्रदाय मात्र होइन, जो जति पनि वैष्णवहरू हुन्छ सबैको दृढ विश्वास हुनुपर्छ। नारायण र कृष्णमा कुनै अन्तर छैन। लक्ष्मीजीले गोपीको माध्यमबाट श्रीकृष्णसँगको आस्वादन गर्नुहुन्छ। गोपी र लक्ष्मी एकै हुन् है। यो कुरा चाहिँ हामीले पनि बुझ्नुपर्छ, हैन, कि नारायण चाहिँ भगवान हो, कृष्ण के हो भनेर। स्वयं लक्ष्मी माताको पति नारायण पनि हुनुहुन्छ, कृष्ण पनि हुनुहुन्छ, हैन, खालि भावमा फरक छ। महाप्रभु भन्नुहुन्छ भगवानको दिव्य रूपमा विभेद गर्नु अपराध मानिन्छ, हैन। जुन भगवानको स्वरूप छ कि यो भगवान हो यो भगवान होइन भनेर त्यस्तो विभेद गरिन्छ भने त्यो चाहिँ ठुलो अपराध हो रे कि हाम्रो लागि, हैन। उहाँ भक्तलाई, उहाँ भन्नाले भगवान भक्तलाई सन्तुष्ट गराउनको लागि विभिन्न स्वरूपमा चाहिँ प्रकट हुनुहुन्छ अरे कि, कहीँ कुन रूपमा कहीँ कुन रूपमा प्रकट हुनुहुन्छ, हैन। र आजको 14 नम्बर जुन श्लोक थियो त्यसको आश्रय यही नै हो मैले भन्न खोजेको, हैन। अब वेङ्कट भट्ट भन्नुहुन्छ यही लक्ष्मी नारायणको कृपाले, अनि यस्तो के, अनि यही लक्ष्मी नारायणको कृपाले प्रभु मैले हजुरको सङ्ग पाएँ, हजुरको दर्शन पाएँ, हैन, म धन्य भएँ भनेर चरणमा दण्डवत गर्नुहुन्छ कि, किनकि उहाँ त अब लक्ष्मी नारायणको उपासक हुनुहुन्थ्यो नि त, उहाँ त कृष्णको भक्त होइन, हैन। तर उहाँले के भन्नुहुन्छ, यो लक्ष्मी नारायणको जुन सेवा गरे मेरो पुर्खाले मैले, हैन, त्यसैको कारण आज हजुरको सानिध्य पाएँ, कृष्ण भक्ति नै सर्वोच्च हो भनेर दिव्य ज्ञान पाएँ भनेर भन्नुहुन्छ के। गौडिया वैष्णवको मुख्य आशय पनि यही नै हो, हैन। हामीले चाहिँ कृष्णलाई चाहिँ किन पूजा गर्छौँ, कृष्णलाई किन मान्छौँ भन्दाखेरि सबैभन्दा उच्चतर स्थितिमा जुन भक्ति हो त्यो चाहिँ कृष्ण भक्ति नै हो, यो सबैले बुझ्न पर्ने कुरा, हैन। त्यसपछि अनि चतुर्मास बित्न थाल्छ, अनि आश्विन पूर्णिमाको दिन चाहिँ गोपाल भट्टलाई चाहिँ हरिनाम दीक्षा दिनुहुन्छ, हैन। पछि सन्यास दीक्षा चाहिँ उहाँले आफ्नै काका जुन प्रभुनन्दन सरस्वती हुनुहुन्छ उहाँबाट लिनुहुन्छ पछि सन्यास दीक्षा चाहिँ, हैन, सन्यास होइन, सन्यास दीक्षा होइन, ब्राह्मण दीक्षा लिनुहुन्छ। अनि त्यसपछि अब महाप्रभु जाने बेला भयो कि, 4 महिना बितिसक्यो, हैन। अनि महाप्रभु जाने बेला भयो, अनि गोपाल भट्ट चाहिँ पछि पछि लाग्नुहुन्छ कि, हैन। उहाँ चाहिँ अब 11.5 वर्षको हुनुहुन्छ। अनि भन्नुहुन्छ म पनि जान्छु हजुरसँग। अनि त्यसपछि के भन्नुहुन्छ चैतन्य महाप्रभुले, तिमी अहिले माता पिताको सेवा गरेर बस्छ। उहाँले तीन कुरा भन्नुहुन्छ गोपाल भट्टलाई कि तिमीले विवाह नगर्नु, हैन, अनि वेद वेदान्तको अध्ययन गर्नु, किनकि तिम्रो शिष्यको मार्फतबाट नै भोलि प्रचार हुनेवाला छ, हैन। गौडीय वैष्णवको जुन प्रचार प्रसार छ त्यो प्रचार हुनेवाला छ। अनि त्यो पछि उहाँको चाहिँ शिष्य हुनुहुन्छ एउटा श्रीनिवास, हैन। उहाँ चाहिँ अहिले जसरी अब हामीले हाम्रो भनौँ न भक्तहरूले चाहिँ बुक डिस्ट्रिब्युसन गर्नुहुन्छ, हैन, त्यसै गरी श्रीनिवासले चाहिँ त्यो बेलामा चाहिँ बुक डिस्ट्रिब्युसन गर्नुहुन्थ्यो, हैन। त्यो तिम्रो भक्तद्वारा चाहिँ प्रचार हुनुपर्छ, त्यही भएर। अनि त्यसपछि माता पिताको शेषपछि चाहिँ तिमी वृन्दावन आउनु भन्नुहुन्छ कि, हैन। अनि त्यसपछि माता पिताको अनि चैतन्य महाप्रभु जान लाग्नुहुन्छ, हैन। अनि गोपाल भट्ट नि पछि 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 लाग्नुहुन्छ, परसम्म पुग्नुहुन्छ। अनि त्यसपछि चैतन्य महाप्रभु पछाडि फर्केर गोपाल तिमी त्यहीँ रुक, अब तिमी नआऊ मसँग भनेर भन्नुहुन्छ। अनि चैतन्य महाप्रभु चाहिँ लाग्नुहुन्छ, हैन। अनि गोपाल भट्ट चाहिँ त्यहीँ मूर्छित पर्नुहुन्छ कि, मूर्छित पर्नुहुन्छ। अनि पछि उहाँको पिताजीले आएर चाहिँ अब बोकेर सम्झाइ बुझाइ पछि होस आएपछि सम्झाइ बुझाइ बोकेर लानुहुन्छ, हैन।
अनि उहाँले 20 वर्षसम्म भनौँ न, अब उहाँको मातापिता पछि बित्नुहुन्छ, तर बित्नुभन्दा अगाडि नै उहाँको मातापिताले चाहिँ अब तिमी वृन्दावन जाऊ होइन, तिमी महाप्रभुले चाहिँ तिमीलाई वृन्दावन जाने आदेश दिनुभएको छ, वृन्दावन जाऊ भन्नुहुन्छ कि। अनि पछि उहाँको मातापिताको निधन हुन्छ। अनि प्रबोधानन्द सरस्वती जुन उहाँको काका हुनुहुन्छ, उहाँ त चैतन्य महाप्रभु गएको 3-4 वर्षमै वृन्दावन गइसकेको हुन्छ कि। अनि पछि चाहिँ नि 20 वर्षसम्म उहाँले चाहिँ चैतन्य महाप्रभुको चिन्तन गर्नुहुन्छ कि, पुरा त्यो तडपन हुन्छ नि, त्यस्तो तडपिनुहुन्छ कि उहाँ चाहिँ 20 वर्षसम्म। अनि पछि चाहिँ उहाँ वृन्दावन जानुहुन्छ। अनि अर्को पनि आदेश दिनुभएको हुन्छ कि वृन्दावनमा गएर मेरो दुईवटा अमूल्य रत्नहरू छ, रूप गोस्वामी र सनातन गोस्वामी होइन, उहाँहरूलाई भेट भनेर भन्नुहुन्छ कि। यहाँ अघि फोटो थियो, कहाँ गइसक्यो, यो होइन, षड गोस्वामीहरूको फोटो के अरे। अनि मेरो दुईजना अनमोल रत्नहरू हुनुहुन्छ, रूप गोस्वामी र सनातन गोस्वामी, उहाँहरूसँग भेट्न भनेर भन्नुहुन्छ कि। अनि पछि 20 वर्ष पछि चाहिँ उहाँ वृन्दावनतिर जानुहुन्छ। अनि पछि चैतन्य महाप्रभु चाहिँ त्यतिखेर जगन्नाथपुरीमा हुनुहुन्छ। अनि उहाँलाई चाहिँ गदाधर पण्डित हुनुहुन्छ होइन, यहाँ हुनुहुन्छ चैतन्य महाप्रभु, यो चाहिँ गदाधर पण्डित हुनुहुन्छ। उहाँ चाहिँ राधारानी हो कि स्वयं, उहाँ चाहिँ राधारानी हो होइन। अनि जगन्नाथपुरीमा चाहिँ भागवत सुनाउनुहुन्छ कि, राधारानीले भागवत सुनाउनुहुन्छ, अनि चैतन्य महाप्रभुले चाहिँ श्रवण गर्नुहुन्छ। अनि जुन बेला खबर आउँछ नि कि गोपाल भट्ट चाहिँ वृन्दावन पुगिसक्यो भनेर, अनि त्यो बेला चाहिँ रमन रमन भन्ने शब्द आइरहेको हुन्छ कि, किनकि त्यो जुन रासलीला हुन्छ नि गोपीहरूको रासलीलामा चाहिँ गोपीलाई राधारानीलाई अहङ्कार आउँछ कि कृष्ण मसँग मात्रै छ होइन। हामीले अब फिल्महरूमा देखेछौँ नि त कि सबै गोपीसँग बराबरी नाचिराख्नु भएको हुन्छ। अनि त्यो गोपीहरूलाई चाहिँ अहङ्कार आउँछ कि म चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहेछु कृष्णको लागि, मसँग मात्रै हुनुहुन्छ भनेर त्यो अहङ्कार आउँछ। अनि कृष्ण चाहिँ स्वतः अन्तर्धान भइदिनुहुन्छ कि त्यहाँबाट। अनि त्यसपछि उहाँहरूको त्यो एउटा गोपी गीत छ होइन, पुरा त्यो वियोगमा गाएको। अनि त्यो ठाउँमा चाहिँ रमन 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 गर्दै हुनुहुन्छ होइन। अनि जुन बेला त्यो खबर पाउनुहुन्छ चैतन्य महाप्रभुले कि गोपाल भट्ट चाहिँ त्यहाँ पुग्यो, वृन्दावन पुग्यो भनेर रमन रमन गर्दै हुनुहुन्छ कि। अनि त्यहाँ पुगेर उहाँले रूप गोस्वामी सनातन गोस्वामीलाई चाहिँ भेट्नुहुन्छ होइन, चैतन्य महाप्रभुको प्रमुख शिष्यहरू हुनुहुन्छ। अनि त्यसपछि चैतन्य महाप्रभुले चाहिँ आफ्नो उत्तराधिकारीको रूपमा चाहिँ गोपाल भट्टलाई मान्नुभएको हुन्छ। अनि पछि उहाँले आफ्नो कोपिन होइन, उहाँहरू त सन्यास हो होइन, कोपिन अनि बस्ने आसनहरू चाहिँ गोपाल भट्टको लागि पठाइदिनु भएको हुन्छ कि। अनि यो भयो। अनि त्यसपछि अनि चैतन्य महाप्रभुले अर्को पनि एउटा आदेश दिनुभएको हुन्छ कि तिमी चाहिँ शालिग्राम शिलाको चाहिँ के अरे सेवा गर भनेर कि। अनि चैतन्य महाप्रभुसँग त उहाँको फेरि कहिले भेट हुँदैन, जुन उहाँले 4 महिना बिताउनुहुन्छ नि श्रीरङ्गममा, त्यसपछि उहाँको कहिले पनि भेट हुँदैन। अनि उहाँलाई चाहिँ त्यो एकदम ऊ हुन्छ कि म भगवान्लाई के म चैतन्य महाप्रभुलाई कहिले देखौँ कहिले देखौँ कहिले देखौँ भनेर त्यस्तो हुन्छ। अनि पछि उहाँलाई याद आउँछ, ए मलाई त शालिग्राम शिलाको पनि चाहिँ ऊ गर, सेवा गर भन्नुभएको थियो भनेर। अनि उहाँ चाहिँ शालिग्राम शिला लिनको लागि कहाँ जानुहुन्छ भन्दाखेरि नेपालको गण्डकीमा। अब शालिग्राम शिला त अन्त कहीँ पाउँदैन। अनि उहाँ नेपाल आउनुहुन्छ त्यो बेला, के अरे भ्रमण गर्दै गर्दै हिँड्दै हिँड्दै नेपाल आउनुहुन्छ होइन। अनि नेपाल आउने क्रममा चाहिँ अनि उहाँ एक ठाउँमा चाहिँ बास बस्नुहुन्छ कि, एकदम ठुलो हुरी बतास आएको हुन्छ। अनि उहाँको नाम चाहिँ माधव शर्मा हुन्छ होइन, उहाँको घरमा निवास गर्नुहुन्छ। अनि एकदम सेवा गर्नुहुन्छ उहाँले गोपाल भट्टको। अनि त्यसपछि अनि हिँड्ने बेलामा चाहिँ तिम्रो सेवाबाट चाहिँ म एकदम खुसी भएँ भनेर भन्नुहुन्छ। अनि त्यो माधव शर्माले चाहिँ के भन्नुहुन्छ, प्रभु मेरो त सन्तानै छैन होइन, मलाई चाहिँ मेरो घरमा चाहिँ एउटा पुत्र आओस्, मलाई सन्तान दिनु भनेर माग्नुहुन्छ। अनि अब तिम्रो सन्तान हुन्छ भन्दाखेरि त्यो पहिलो पुत्र चाहिँ म हजुरलाई दिन्छु भनेर भन्नुहुन्छ कि, हजुरलाई दिन्छु भन्दाखेरि अनि पछि गोपीनाथ भन्ने एउटा सेवक हुन्छ, उहाँ नै हुन्छ त्यो उहाँको पुत्र चाहिँ गोपीनाथ भन्ने हुन्छ होइन। अनि त्यसपछि उहाँ जुन अब गण्डकी नदीमा जानुहुन्छ नि, अनि उहाँलाई चैतन्य महाप्रभुले भन्नुभएको हुन्छ कि 12वटा शालिग्राम चाहिँ तिमीले भेटाउँछौ अनि लिएर आउनु भनेर। अनि फर्स्टमा चाहिँ उहाँले त्यो अवस्थानहरू गर्नुहुन्छ होइन। अनि कमण्डलु डुबाउँदा चाहिँ एउटा मात्रै शालिग्राम आउनुहुन्छ कि, अनि सायद एउटा मात्रै होला भनेर भन्नुहुन्छ। फेरि नेक्स्ट टाइम डुबाउँदा चाहिँ अनि अर्को बाँकी 11वटा पनि आउनुहुन्छ। अनि त्यो शालिग्राम ल्याएर चाहिँ उहाँले वृन्दावनमा राधा रमन भन्ने मन्दिर छ होइन, अनि त्यहाँ सेवा गर्नुहुन्छ कि। अन्त जुन जुन ठाउँमा चाहिँ रमन रमन गरेर त्यो भागवत भन्दै हुनुहुन्छ नि, त्यही ठाउँमा चाहिँ अहिले मन्दिर छ कि, राधा रमन मन्दिर होइन। अनि त्यसपछि उहाँले रूप गोस्वामीको चाहिँ विग्रह हुन्छ, अनि सनातन गोस्वामीको विग्रह हुन्छ, आफ्नो छुट्टा छुट्टै विग्रह हुन्छ होइन, गोविन्द देव अनि मदन मोहन, अनि उहाँहरूको चाहिँ डिटीहरूको सेवा गर्नुहुन्छ कि, विग्रहको सेवा गर्नुहुन्छ। अनि सधैँ उहाँलाई विरक्त लाग्छ कि सबैको विग्रह छ होइन, सबैको स्वरूप छ, लुगा लगाइदिन मिल्छ, श्रृङ्गार गरिदिन मिल्छ, मेरो शालिग्रामलाई त कहिले पनि श्रृङ्गार गरिदिन मिल्दैन, लुगा पनि लगाइदिन मिल्दैन भनेर एकदम विरह हुन्छ क्या उहाँलाई जहिले पनि त्यो मनमा चाहिँ। अनि एक दिन वृन्दावनमा चाहिँ एउटा व्यापारी आउनुहुन्छ कि, त्यो व्यापारीले आएर अनि लुगाहरू गहनाहरू भगवानको सबैलाई दिनुहुन्छ कि, अनि उहाँलाई पनि दिनुहुन्छ। अनि उहाँलाई त्यो लुगा गहना हेरेर झन् विरह हुन्छ कि, अब म कसरी लगाइदिने मेरो भगवान्लाई, मेरो भगवान्को स्वरूप भइदिए कस्तो हुन्थ्यो भनेर। त्यो दिन फेरि नरसिंह चतुर्दशी हुन्छ होइन। अनि त्यो रातभरि उहाँ त्यही रुनुहुन्छ कि, जुन गोपीनाथ भन्ने सेवक हुन्छ उहाँसँगै होइन, रातभरि विरह गरेर रुनुहुन्छ, छटपटाउनुहुन्छ उहाँ चाहिँ होइन। अनि भोलिपल्ट बिहान अब जुन त्यो सेवक हुन्छ गोपीनाथ, अब चाहिँ भगवान्को सेवा गर्नु पर्यो भनेर जाँदाखेरि कपडाले छोपेको हुन्छ शालिग्राम होइन। अनि यस्तो उठिरहेको हुन्छ कि, उठिरहेको हुन्छ। अनि गोपीनाथले त ल सर्प पो आएर बसेछ भनेर लट्ठीले यस्तो गर्दा त शालिग्राममा स्वरूप निस्किरहेको के।
मन्दिरै बनेको छ।
मन्दिर त पछि बनेको हो, पहिला त विग्रह नै बनेको होइन।
अनि लुगा लगाइदिनु छ नि त।
हजुर। अनि त्यहाँबाट त्यो दिनमा चाहिँ प्राकट्य भएको, अनि भगवान् मेरो लागि प्रकट हुनुभयो भनेर उहाँ कति खुसी हुनुहुन्छ। अनि अहिले चाहिँ उहाँले सेवा गर्नुहुन्छ कि। सो मैले खासमा तपाईँहरूलाई जोड्न खोजेको चाहिँ अहिलेको जुन लक्ष्मी चाहिँ अब पतिव्रता नारी हुनुहुन्छ होइन, अनि उहाँको पति चाहिँ को हुनुहुन्छ भनेर त्यो कथा चाहिँ मैले यो कथा पनि हजुरहरूलाई अब जोडेँ होइन। अनि त्यसपछि अनि एउटा चाहिँ जुन गोपाल भट्ट गोस्वामी हुनुहुन्छ नि, उहाँको चाहिँ मैले चाहिँ गुरुको अवज्ञा गर्दाखेरि चाहिँ कस्तो हालत हुन्छ भनेर एउटा एक्जाम्पल दिन खोजेको होइन। उहाँको चाहिँ एउटा हरिवंश भन्ने शिष्य हुन्छ कि, हरिवंश। अनि हाम्रो अब भनौँ न हाम्रो सम्प्रदायमा त पानहरू खान मिल्दैन कि, त्यो चाहिँ मदपानमा पर्छ होइन। अनि त्यो हरिवंश चाहिँ एकादशीको दिन पनि पान चबाएर आइराख्ने कि। अनि गोपाल भट्टले सोध्नुहुन्छ किन पान खाएको, अनि यो त राधा रानीलाई अर्पण गरेको प्रसाद हो, म त प्रसादलाई नकार्नै सक्दिनँ, नाइ भन्नै सक्दिनँ, अनि आज एकादशीको दिन पनि खाएको भनेर त्यस्तो गर्ने कि। अनि भोलिपल्ट आउँदा पनि उसको ओठ रातो भइरहने कि। अनि त्यस्तो देखेपछि त गोपाल भट्टलाई रिस उठ्छ कि, रिस उठ्छ, आजदेखि मैले तिमीलाई त्याग दिएँ भन्नुहुन्छ कि, गुरुले त्याग दिनुहुन्छ कि, त्याग दिए भन्नुहुन्छ। अनि उहाँले चाहिँ राधा वल्लभको सेवा गर्नुहुन्छ कि, छुट्टै आफ्नो मन्दिर आफ्नो विग्रह राखेर राधा वल्लभको सेवा गर्नुहुन्छ। अनि त्यहाँबाट पछि उहाँको 4जना पुत्र हुन्छ दुईटा श्रीमतीबाट। अनि त्यो पुत्रहरूलाई सेवा गर्न लगेर उहाँ चाहिँ जङ्गलमा गएर त्यही अब वृन्दावनमै त्यही गएर चाहिँ उहाँ भक्ति गर्न थाल्नुहुन्छ कि। अनि उहाँ डाकाहरूले आएर चाहिँ उहाँको घाँटी काटिदिनुहुन्छ कि। अनि त्यो काटेको घाँटी चाहिँ फेरि यमुनामा बगाइदिएको हुन्छ। त्यो काटेको घाँटीबाट पनि राधा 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 निस्किरहेको हुन्छ कि। अनि गोपाल भट्ट त्यही यमुनाको छेउमा आएर बसिराख्नु भएको हुन्छ, त्यो टाउको त्यहीँ आइपुग्छ कि, त्यहीँ आइपुग्छ। त्यसबाट पनि राधा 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 भनिरहेको हुन्छ। अनि त्यो देखेर गोपाल भट्टलाई दया लाग्छ अनि उहाँले चाहिँ क्षमा गरिदिनुहुन्छ कि। त्यो गुरुको अवज्ञा गर्यो भने चाहिँ कस्तो गति हुन्छ भनेर त्यो एउटा उदाहरण पनि हो होइन। अनि त्यसपछि अब यो श्लोक 15 को पनि अलिकति चर्चा गरौँ। हजुरहरूलाई अल्छी त लागेको छैन नि लामो भएर। श्लोक 15 चाहिँ अब यस्तो भनेको छ होइन, ऋषिकेश भनेको इन्द्रियहरू के, ऋषिकेश भनेको चाहिँ भगवान हुनुहुन्छ। यस श्लोकमा भगवान श्रीकृष्णलाई ऋषिकेश भनिएको छ होइन। ऋषिकेश भनेको चाहिँ जुन हाम्रो इन्द्रियहरू छ नि, जस्तो यो बाहिरी इन्द्रिय नाक कान मुख होइन, यो सबैलाई चाहिँ तृप्ति गर्नुपर्छ अरे के। आँखालाई राम्रो चिज हेर्नुपर्छ, नाकलाई मिठो सुगन्ध सुँघ्नुपर्छ, जिब्रोलाई मिठो चिज खानुपर्छ, यो सबैलाई इन्द्रिय भन्छ। अनि यो सबै इन्द्रियलाई चाहिँ कन्ट्रोल गर्ने पावर चाहिँ भगवान श्रीकृष्णमा मात्रै हुन्छ, उहाँलाई ऋषिकेश भनिएको छ कि होइन। अनि उहाँ चाहिँ इन्द्रियहरूका स्वामी हुनुहुन्छ भनेको छ कि। अनि जुन हाम्रो इन्द्रियहरू छ नि, हामीले चाहिँ भगवानको सेवामा लगाउनु पर्छ अरे कि। ऋषिकेन ऋषिकेश सेवनम भक्ति उच्यते। इन्द्रियको स्वामीलाई, हाम्रो इन्द्रियहरूलाई चाहिँ इन्द्रियको स्वामीलाई चाहिँ सन्तुष्ट गर्नमा लाउने, हाम्रो हातहरूलाई भगवानमा पुष्प चढाउन, माला चढाउन होइन, श्रृङ्गार गर्न, आँखालाई चाहिँ भगवानको दर्शन गर्न, अनि यो जिब्रोलाई चाहिँ भगवानको नाम लिन र मिठो प्रसाद होइन, भगवानलाई अर्पण गरेको प्रसाद खान, त्यस्तोमा चाहिँ अर्पण गर्नुपर्छ अरे कि। त्यसपछि मात्रै हाम्रो भक्ति चाहिँ राम्रोसँग हुन्छ होइन। एकजना हाम्रो भागवतमा हुनुहुन्छ के अरे अमरीश महाराज भन्ने होइन। अमरीश महाराजले चाहिँ आफ्ना सारा इन्द्रियहरूलाई चाहिँ भगवानको सेवामा लगाउनु भएको थियो अरे कि। अनि हाम्रो जुन अब 9वटा विधि हुन्छ भक्तिको होइन, श्रवणम, कीर्तनम, पादसेवनम, अर्चनम, वन्दनम, साख्यम, दास्यम, आत्मनिवेदन होइन। यो यस्तो गर्दै के अरे हाम्रो यो अमरीश महाराजले छ नि यो सबै चिज चाहिँ आफ्ना इन्द्रियहरूलाई चाहिँ भगवानको सेवामा लगाउनु भएको हुन्छ। अब आज त ढिलो भइसक्यो, कथा पनि छ यसको होइन, पछि अब फेरि जोडेर म भनौँला। अनि त्यसै गरी हामीले पनि हाम्रो इन्द्रियहरूलाई चाहिँ भगवानको सेवामा लगाउन सकेमा मात्रै हाम्रो भक्ति चाहिँ अनि दिनदिनै बढ्दै जान्छ है। त्यसपछि अनि यहाँ चाहिँ यस्तो भनेको छ होइन, कि भगवानका विभिन्न क्रियाकलाप अनुसार विभिन्न नामहरू छन्। जस्तो भगवानले जे जे क्रियाकलाप गर्नुभयो नि त्यो अनुसार उहाँको नाम छ अरे हैन। मधु नाम गरेको असुरलाई मार्नु भएको हुनाले उहाँको नाम के हो त? मधुसूदन। हजुरहरूले मधुसूदन भनेर सुन्नुभएको होला, तर किन मधुसूदन भनेको भनेर चाहिँ त्यो चाहिँ थाहा छैन होला हैन, थाहा पनि होला। अनि त्यसपछि गाईहरूलाई र इन्द्रियहरूलाई आनन्द दिने हुनाले उहाँको नाम गोविन्द। वसुदेवका छोरा भएकोले वासुदेव, देवकीलाई आमा बनाउनु भएकोले देवकी नन्दन हैन, देवकीको छोरा भनिन्छ नि त। वृन्दावनमा आफ्ना बाल लीलाहरूद्वारा यशोदालाई आनन्द प्रदान गर्नुभएको हुनाले उहाँको नाम यशोदा नन्दन हैन। त्यसै गरी अर्जुन त मित्र हुनुहुन्छ नि त उहाँको हैन, अनि उहाँको सारथी हुनुहुन्छ नि त, त्यही भएर उहाँको नाम पार्थ सारथी। अनि यसरी चिनिनुहुन्छ अरे के भगवान श्रीकृष्ण है। यति भन्दै म आजको क्लासलाई चाहिँ यहीँ विसर्जन गर्छु। हजुरको केही प्रश्न छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ। हरे कृष्ण।